र आजको सङ्गतिमा तपाईँहरू सबैलाई स्वागत छ र प्रभुलाई धन्यवाद भएको होस्। हामी सन्चै छौँ, आमेन। अलिअलि बिरामी भए पनि होइन, हामी मण्डलीमा आउन सक्यौँ। परमेश्वरले हामीलाई डोर्याउनु भयो होइन। र हुन्छ, प्रार्थना गर्नेछौँ हामी अनि आजका भागहरूमा हामी जानेछौँ
मेरो समस्या भएको
र प्रभुलाई हामी धन्यवाद दिन्छौँ र हामी सुन्न सकौँ, प्रभु बोल्न सक्नुभएको होस्, प्रभु बोल्नु भएको होस् होइन हाम्रो बिचमा भनेर।
त्यो कान पनि खत्तम भइसक्यो।
हुन्छ, आउनुहोस् प्रार्थना गरौँ।
यस्तो भइरहेछ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति, यो बिहान यो समय प्रभु हामीलाई तपाईँले ल्याउनु भयो, डोर्याउनु भयो प्रभु, र हामीलाई क्षमा गर्नुभयो, हामीलाई कृपा देखाउनु भयो, दया देखाउनु भयो प्रभु, अनुग्रहले सेवकाई गर्नुभयो हप्ताभरि प्रभु, महिनाभरि, यी वर्षहरूमा प्रभु तपाईँ विश्वासयोग्य हुनुहुन्छ प्रभु।
धन्यवाद होस्। लेखेका कुरा र पढेका थाहा पाउँ। हुनुहुन्छ।
र साँच्चै हामीले त्यो ठुलो तस्बिरलाई देख्न सकौँ प्रभु कि परमेश्वर तपाईँले के गर्दै हुनुहुन्छ हाम्रो जीवनमा भन्ने कुराहरू प्रभु साँच्चै हामीलाई डोराउनुहोस् आजको सङ्गतिलाई अनि आजको वचनको भागहरूलाई प्रभु तपाईँको हातमा राख्छौँ।
यो संसार बनाउनु हुने, संसार प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी सबैमाथि सबै कुराहरूमा तपाईँले धेरै नै परमेश्वरले सहायता गर्नुहोस्। सबै कुराहरू तपाईँको चरणमा, तपाईँको चरणमा
आशिष र अनुग्रह गर्नुभएको होस् र हाम्रो जीवनमा प्रभु हजुरको कार्य हामी देख्न सकौँ प्रभु।
हामीलाई राख्नुभएको छ प्रभु। तपाईँले कहिले बिर्सिनुहुन्न तपाईँले होइन भन्नुभएको छ होइन, उहाँले कहिले बिर्सिनुहुन्न, बिर्सेको छैन, कहिले पनि उहाँले त्याग्नुहुन्न कुराहरूलाई उहाँले होइन।
हजुरको वचनले हाम्रो मन, हाम्रो हृदय, हाम्रो प्राण, आत्मा, शरीरलाई प्रभु पुनर्जीवित पार्नुभएको होस् प्रभु।
तर उहाँले चाहिँ सोचिरहनु भएको छ, बिर्सिरहनु भएको छ, तर हामीले देखेका छैनौँ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आशिष दिनुहोस्, डोराउनुहोस्, सबै कुरा तपाईँको हातमा राख्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन,
तपाईँ परमेश्वरले सबै कुराहरू तपाईँ परमेश्वरले गर्नुभएको छ यो संसारमा, आज पनि हिजो पनि सदा सधैँको तपाईँले गर्नुभएको कृपा आउँछ यो कुराहरू हामीले मानिसले केही पनि गर्न सक्दैन।
आमेन। हुन्छ, हामी सुन्नेछौँ, यता हामी ध्यान दिनेछौँ र आज केही समय हामी मत्ती 23 अध्यायबाट हेर्दैछौँ
त्यही भएर मानिसले परमेश्वरले कुराहरू पाउँदछौँ। तपाईँलाई धन्यवाद छ होइन।
र अघिल्ला हप्ताहरूमा चाहिँ हामीले प्रकाशको पुस्तकलाई हेर्दै थियौँ भने अवश्य हामी त्यहाँ निरन्तरता दिनेछौँ, मण्डलीहरूको विषयमा अध्ययन गर्नेछौँ।
उहाँलाई चिनेका पनि छैनन्, उहाँले चिन्न सक्छ होइन, उहाँ आउनु आउनुभएको छ, उहाँलाई लागेको छ। मैले हिजो भर्खरै पनि सुनेको थिएँ होइन, चाँडै आउनुहुन्छ कुराहरू प्रभु हो, उहाँ आउनुहुनेछ, उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले काम गरेको पुरा गर्नुहुनेछ।
अझै हामीले 3वटा मण्डलीलाई हेरिसक्यौँ, अझै 4वटा मण्डली बाँकी नै छन्। ती विषयमा पनि हामी चाँडै हप्ताहरूमा, आउने हप्ताहरूमा सुन्ने नै छौँ।
हामीलाई चाहिँ त्यो कुराहरू चाहिँ भित्र हृदयमा त्यो लाग्दछ, उहाँको सत्यता
र आज चाहिँ मत्ती 23 अध्याय है र एउटा पदलाई हामी विशेष ध्यान दिएर, जोड दिएर सुन्नेछौँ।
नै छैन। उहाँ सदा गरिरहनुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद चढाउँछु, किनभने हामी मानिसले त्यो कुराहरू
हुन्छ, मत्ती 23 अध्यायको 23 पदलाई म पढ्दैछु। यस्तो लेखेको छ, हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पदिना, सुप र जिराको दसौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ।
हामीलाई समय हुन्छ, पास्टर सरहरूले त्यो कुरा सुन्छौँ जब धेरै पढ्दछौँ, धेरै परमेश्वरको वचन त्यसले चाहिँ मिलेको होइन। प्रभु तपाईँलाई धन्यवाद होइन। संसारको कुरा केही पनि होइन।
यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो अनि ती कुराहरू पनि नछोड्नु पर्थ्यो।
धन्यवाद छ। हो, हामी पनि यो संसारबाट आएका हौँ, तर पनि त्यतिखेर हामीले परमेश्वरलाई चिनेका हामीले आज परमेश्वरलाई चिन्नुको आधारमा पढ्न सक्यौँ, पढ्न पायौँ र जे होस् हामीले कान नसुने पनि हामीले बुझ्न पायौँ, आँखाले त देख्न पायौँ भने त्यो कुराहरू हो।
हे अन्धा अगुवाहरू हो, तिमीहरू भुसुनालाई चाल्दछौ तर ऊँटलाई निल्दछौ, होइन? र एकचोटि उहाँलाई गरौँ न।
प्रभु तपाईँलाई धन्यवाद। तपाईँ ज्योति दिने तपाईँ परमेश्वर नै हुनुहुन्छ, ज्योति तपाईँ नै हुनुहुन्छ।
हुन्छ,
प्रभु मानिसलाई सबै रोगबाट मुक्ति दिनुहुने, उद्धार गर्नुहुने, चङ्गाइ गर्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। सबै दुःख कष्टमा हेरिदिनुहुने उहाँ परमेश्वर नै हुनुहुन्छ होइन।
र हामी सुन्दै जानेछौँ है त। एकचोटि गणेश बुवालाई
हामी समस्याहरूमा पनि उहाँ परमेश्वर नै हुनुहुन्छ होइन।
सुन्नेछौँ भनेर।
उहाँले सबै कुराहरू समाधान गरिदिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। धन्यवाद बिन्ती प्रार्थना।
सुन्नेछौँ।
म चाहिँ के पनि सुन्दिनँ, मैले यो अब
बिग्रेको हो त्यो उहाँको,
भन हजुर,
सुन्यो अहिले।
सुन्छु।
हो त्यो बढाउनु पर्यो।
अब सुनौँ
हस्।
हस्, ल हुन्छ, अब चाहिँ सुन्नेछौँ हामी है त। ओके,
कानले मलाई साह्रै समस्या पारेर ल्याएको,
र आउनुहोस्, अघि हामीले कुन खण्ड पढ्यौँ भर्खरै?
आँखाले देखाएको
मत्ती 23 अध्यायको 23 पदलाई हामीले हेर्दैछौँ। फेरि पढ्नेछु म है, अझ फेरि ध्यान दिएर सुन्नुहोस् है त। हुन्छ, मत्ती 23 को 23 पद, हे शास्त्री र फरिसीहरू हो। कसलाई भनिएको यो होइन? शास्त्री र फरिसी विशेष गरी येशू ख्रीष्टको समयमा चाहिँ त्यहाँ शासकहरू भन्ने मान्छेहरू थिए। भन्नुको मतलब शास्त्री अनि फरिसी भनेको को हुन् भनेर म तपाईँलाई भन्दैछु। शास्त्री भनेको चाहिँ व्यवस्थाका गुरुहरू थिए, जस्तो व्यवस्थाका विशेष गरी हामी भन्छौँ भने पुरानो करार, जस्तो येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो, उहाँ आउनुभन्दा अगाडि नै पुरानो करार लेखिसकेको थियो होइन। जस्तो 39वटा पुस्तकहरू, विशेष गरी व्यवस्था हामी त्यसलाई चाहिँ उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था हैन, यो मोसाका पाँचवटा पुस्तकहरूलाई चाहिँ हैन व्यवस्था भनेर भनिने गर्थ्यो। अनि त्यो व्यवस्थाको विषयमा अध्ययन गर्ने विद्यार्थीहरू, शिक्षकहरू, व्यवस्थालाई सिकाउने मानिसहरूलाई, परमेश्वरको व्यवस्था सिकाउने शिक्षकहरूलाई चाहिँ हामी शास्त्रीहरू भन्दछौँ। अनि सँगै त्यही झुन्डमा अर्को एउटा फरिसीहरू भन्ने पनि थिए हैन। फरिसी भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरू अझ व्यवस्थामा कट्टरपन्थी हैन, व्यवस्थालाई अझ भनौँ न जोडसँग सिकाउने मानिसहरू थिए। विशेष गरी यिनीहरूलाई हामी इजरायलका शासकहरू पनि भनेर भन्न सक्छौँ हैन। विशेष गरी अहिलेको समयमा भन्ने हो भने पास्टरहरू जस्तो हैन, अगुवाहरू जस्तो मान्छेहरू, अगुवाहरू भनेर हामी भन्न सक्छौँ। यी शास्त्री र फरिसीहरू चाहिँ के थिए त? इजरायलका अगुवाहरू थिए। यिनीहरूले मानिसलाई परमेश्वरका कुराहरू सिकाउनु पर्थ्यो हैन। उनीहरू चाहिँ मन्दिरमा रहन्थे हैन, मन्दिरमा शिक्षा दिन्थे, सभाघरहरूमा शिक्षा दिन्थे हैन। अनि येशू ख्रीष्टको समयमा पनि त्यस्तै हुन्थ्यो। अनि र यिनीहरूको पृष्ठभूमि अर्कै छ हैन, त्यो विषयमा धेरै म बताउँदिनँ, तर यति बुझ्नुहोस् कि तपाईँहरूले यी शास्त्री र फरिसीहरू चाहिँ येशू ख्रीष्ट हुँदाखेरिको समयमा त्यतिखेर इस्राएलका अगुवाहरू थिए, इस्राएलका शासकहरू थिए। अब यी व्यक्तिहरूलाई येशू ख्रीष्टले भन्नुहुन्छ कपटीहरू हो भनेर। अब यो विषयमा पनि हामी हेर्नेछौँ के हो कपटी भनेर हैन। अनि तर यहाँ येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूलाई धिक्कार। विशेष गरी यो 23 अध्यायमा चाहिँ येशू ख्रीष्ट अलिक रिसाउनु भएको हामी देख्छौँ हैन। किन रिसाउनु भयो त येशू ख्रीष्ट भन्दाखेरि हैन, यी यस्ता शासकहरूले, यस्ता अगुवाहरूले इस्राएलीहरूलाई नेतृत्व गरिरहेका थिए हैन, जसले चाहिँ ठिक तरिकाले मानिसहरूलाई परमेश्वर कहाँ डोराइरहेका थिएनन् हैन। कपटीहरू भनेर येशू ख्रीष्टले भन्नुहुन्छ उनीहरूलाई हैन। अनि तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू पुदिना, सुप र जिराको दसौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन् गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ है। अब हामी हेर्नेछौँ अरू खण्ड पनि तपाईँले पढ्नुहोस् 13 देखि अन्तिमसम्म नै हैन, 36 पदसम्म नै हामी हेर्छौँ भने पनि येशू ख्रीष्टले यहाँ 7 चोटि हैन, येशू ख्रीष्टले 7पल्ट फरिसी र शास्त्रीहरूलाई धिक्कार भनेर भन्नुहुन्छ। र कति ठाउँमा उहाँले अन्धाहरू भनेर भन्नुहुन्छ हैन, अनि तिमीहरू सर्पहरू पनि भनेर भन्नुहुन्छ हैन। अनि अरू ठाउँमा के विषालु सापका सन्तानहरू भनेर उहाँले भन्नुहुन्छ हैन। अनि धेरै हामी यिनीहरूलाई धिक्कार गरेको पाउन सक्दछौँ। तर यहाँ हामी एउटा कुरालाई जोड दिएर हेर्नेछौँ कि येशू ख्रीष्टले भन्नुहुन्छ हे कपटीहरू हो हैन, कपटीहरू हो। विशेष गरी कपटी भनेको के हो त हैन? कपटी भनेको साधारण रूपमा हामी भन्छौँ भने हैन, म केही कुरा भन्छु, आफू चाहिँ भन्छु, तर गर्न चाहिँ गर्दिनँ हैन, त्यो चाहिँ के हो त? कपटीपना हो। अनि अर्को शब्दमा भन्दाखेरि कपटीपना भनेको म बाहिर एउटा देखिन्छु अनि भित्र म अर्कै छु हैन। यसो मिल्दोजुल्दो जस्तो लाग्यो कि क्या हो हैन, मलाई पनि मिलेको मिलेको जस्तो लाग्दैछ हैन। जस्तो हामी सबैजना त्यस्तै छौँ हैन, हामी बाहिर एउटा देखिन्छौँ तर भित्र हामी अर्कै मान्छेहरू भइरहेका हुन्छौँ हैन। हामी मानिसहरू पापी भएको कारण हामी बाहिर यसो हेर्दाखेरि राम्रो मान्छे जस्तो हामी देखिन सक्छौँ, देखिन्छौँ पनि हैन, तर भित्र चाहिँ हामीमा अर्कै हुन्छ। यो चाहिँ हाम्रो पापी स्वभावको एउटा भाग हो भनौँ न हैन, एउटा हाम्रो पापको एउटा स्वभाव हो हैन। हामी धेरै राम्रो हुन्छौँ हैन, हामी एक्टिङ गर्न हैन, हो जस्तो देखाउन, तर वास्तवमा त्यस्तो नहुन हामी एक्सपर्ट छौँ हैन। हामी केही कुरा भन्नको निम्ति अत्यन्तै हैन अघि सर्छौँ हैन, अगाडि बढ्छौँ, तर त्यो कुरालाई गर्नुपर्ने अवस्था आयो भने हैन हामी अत्यन्तै पछि हट्छौँ। अनि यो चाहिँ अत्यन्तै भनौँ न, यो चाहिँ हाम्रो हृदयको अवस्था हो। हामी चाहिँ त्यस्तो छौँ हैन। हामी ठुल्ठुलो कुराहरू गर्न मन पराउँछौँ, कतिपल्ट पुलपिटमा पनि हैन। तपाईँहरूले जुन मान्छे यहाँ अगाडि बसेर बोल्दै गरेको देख्नुहुन्छ हैन, कतिपल्ट हामी पास्टर प्रचारकहरू पनि राम्रो राम्रो कुराहरू पुलपिटमा भन्न मन पराउँछौँ, तर हाम्रो आफ्नै जीवनमा पनि त्यो कुराहरू लागू गर्ने समय आयो भने हैन हामी सक्दैनौँ, हामी फेल हुन्छौँ अथवा हामी वास्तवमा त्यस्तो हुँदैनौँ हैन। अनि तर यो चाहिँ हामीलाई परमेश्वरको वचनबाटको शिक्षा, त्यही भएर हामीले परमेश्वरको वचनको बाटोको शिक्षालाई सम्झौता नगरी सिकाउनु पर्छ। त्यो मेरो लागि पनि हो, जुन वचन म प्रचार गर्छु त्यो मेरो लागि पनि हो, अनि त्यो हामी सबैको लागि हो, त्यो हामी प्रत्येकको लागि हो हैन। अनि तर परमेश्वरले मात्र जान्नुहुन्छ मेरो कपटी हृदयको अवस्था हैन। अनि हामी भन्छौँ कि परमेश्वर हो, मेरो हृदयमा म कपटी छु। जस्तो तपाईँले भन्दै हुनुहुन्छ कि शास्त्री र फरिसी हो कपटीहरू, तिमीहरूलाई धिक्कार, तर म पनि शास्त्री र फरिसी जस्तै छु एक किसिमले, होइन? मेरो पनि हृदयमा कपटीपना छ, मेरो पनि हृदयमा छल छ, होइन? म पनि अधर्म सोच्छु, म पनि बाहिर जस्तो देखिन्छु, म भित्र त्यस्तो छैन, होइन? तपाईँलाई थाहा छ यो कुरा। अनि त्यही भएर हामी परमेश्वरको अगाडि आफैलाई लैजान्छौँ, होइन? हामी कपटी रहिराख्न सक्दैनौँ, होइन? यदि मलाई थाहा छ कि म कपटी हुँ भनेर, होइन, यो कुरा हामीले सबैको अगाडि स्वीकार गर्दै हिँड्नुपर्छ भन्ने होइन, तर हामी परमेश्वरको अगाडि जान्छौँ र भन्छौँ, प्रभु मेरो अवस्था यस्तो छ, होइन? म दयनीय अवस्थामा छु, होइन? म विकराल अवस्थामा छु, हेर्नुहोस् म हेर्दाखेरि त राम्रो देखिन्छु, तर तपाईँ मात्र जान्नुहुन्छ, होइन? परमेश्वरले मात्र जान्नुहुन्छ हामी प्रत्येकको हृदयको अवस्था, होइन? हामी कति कमजोर छौँ, होइन? हामी कति कपटीपना छौँ हाम्रो हृदयमा छ, होइन? तपाईँले मेरो खालीपनालाई, मेरो रित्तोपनालाई देख्नुहुन्छ, तर म जान्दछु कि तपाईँ को हुनुहुन्छ, होइन? तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, अनि तपाईँमा कुनै त्यो कपटीपना छैन, तपाईँमा कुनै छल छैन, होइन? परमेश्वर चाहिँ यस्तो परमेश्वर, हामी त्यो परमेश्वरको आराधना गर्छौँ जसमा चाहिँ कुनै छल छैन, जसमा कुनै अदल बदलको छाया छैन, होइन? जसमा कपटीपना हामी पाउँदैनौँ, होइन? परमेश्वर जस्तो देखिनुहुन्छ उहाँ त्यस्तै हुनुहुन्छ, होइन? उहाँले आफूलाई त्यो तरिकाले प्रस्तुत गर्नुहुन्न जो उहाँ हुनुहुन्न, होइन? अनि जस्तो उहाँ फरिसी जस्तो हुनुहुन्न, बाहिरबाट हेर्दाखेरि चाहिँ धर्मी देखा पर्ने, होइन? बाहिरबाट हेर्दाखेरि चाहिँ राम्रो देखा पर्ने, तर भित्र चाहिँ होइन एकदमै सडेको, होइन? भित्र चाहिँ एकदमै, होइन? यहाँ येशू ख्रीष्टले अर्को भन्नुहुन्छ कि होइन, तिमीहरू बाहिरबाट हेर्दाखेरि त चुना लगाएका चियानहरू जस्ता छौ, होइन? साँच्चै सुन्दर तिमीहरू देखा पर्दछौ, तर भित्री भाग चाहिँ होइन मुर्दाहरूका हड्डीहरू र अशुद्धता, सबै अशुद्धताहरूले भरिएका हुन्छन् भनेर। तर परमेश्वर त्यस्तो हुनुहुन्न, होइन? परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, होइन? परमेश्वरले यदि कुनै कुरा भन्नुहुन्छ भने त्यो उहाँले गर्नुहुन्छ। तर हामी त्यस्तो छैनौँ, होइन? हामी एउटा कुरा भन्छौँ, हामी गर्न चाहिँ अर्को गरी पठाउँछौँ, होइन? हामी यसो गर्नुपर्छ भनेर हामी अरूलाई भन्छौँ, र वास्तवमा हामी आफै चाहिँ त्यो कुरा गर्दैनौँ, होइन? अनि तर पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ कि यसो परमेश्वरसँगै जस्तै गरी जिउनलाई। जस्तो हामी पापी भएको कारण हामीमा कपटीपना छ, तर सँगै एउटा नयाँ जन्म पाएको कारण, होइन, हामी विश्वासी भएको कारण, हामी येशू ख्रीष्टलाई विश्वास गरेपछि नयाँ जन्म पाएको कारण, पवित्र आत्मा हाम्रो हृदयमा आउनुभएको कारण, अनि परमेश्वरका छोराछोरीहरू भएको कारण हामी कपटीपनामा आनन्दित हुँदैनौँ, होइन? हामी त्यो कुरादेखि सतर्क हुन्छौँ, होइन? जस्तो ममा कपटीपना छ भन्ने कुरा मलाई थाहा छ भने म त्यसैमा जिराख्न सक्दिनँ, होइन? म त्यसलाई परमेश्वर अगाडि लैजान्छु। ममा त्यो स्वभाव छ, हामी पापमा रमाउन सक्दैनौँ, होइन? एक किसिमले हामी विश्वासी भएको कारण हामी पापमा आनन्द मनाउन सक्दैनौँ, होइन? कपटीपनामा हामी आनन्द मनाउन सक्दैनौँ, होइन? दुष्ट्याइमा, होइन, छल कपटमा झुट बोलेर, होइन, हामी आनन्द मनाउन सक्दैनौँ, होइन? कहिलेकाहीँ हामी झुट बोल्छौँ, होइन? र म पनि झुट बोल्छु, होइन? यो चाहिँ स्वीकार हो, होइन? र होइन, मलाई लाग्छ कोही पनि त्यस्तो महान पास्टर प्रचारक छैन होला, होइन? येशू ख्रीष्ट बाहेक, होइन, जसले कहिल्यै झुट बोल्दैनन्, होइन? हामी मानिस हौँ, हामी पापी हौँ, तर हामीलाई थाहा हुन्छ जब हामीले झुट बोल्छौँ भने त्यो गलत हो, अनि त्यसले हामीलाई शान्ति दिँदैन, त्यसले हाम्रो हृदयमा चैन दिँदैन, त्यसले हाम्रो हृदयमा आनन्द दिँदैन। अनि यो नयाँ जन्म पाएको मानिस, होइन, तपाईँ र हामी क्रिस्चियनहरू चाहिँ कपटीपनामा आनन्दित हुन सक्दैनौँ, होइन? हामी पापमा आनन्दित हुन सक्दैनौँ, किनकि हामीभित्रको नयाँ मानिस, हामीले जुन नयाँ जन्म पाएका छौँ, होइन, हामीभित्र जुन नयाँ स्वभाव छ त्यो चाहिँ येशू ख्रीष्ट जस्तै छ, त्यो येशू ख्रीष्टको स्वभावमा बनिएको, येशू ख्रीष्टको स्वरूपमा बनिएको। अनि त्यो व्यक्तिलाई चाहिँ पापमा आनन्द लिन गाह्रो हुन्छ, अनि ऊ पापमा आनन्द मनाउन सक्दैन। अनि अर्को कुरा हामी यहाँ देख्दछौँ कि उहाँले भन्नुहुन्छ, किनभने तिमीहरू पदिना, सुप र जिराको दसौँ अंश चाहिँ दिन्छौ, होइन? जस्तो यो चाहिँ कस्तो छ भन्दाखेरि मानिसहरूलाई उनीहरूले सिकाउँदथे, होइन? फरिसीहरूले के गर्न सिकाउँथे भनेदेखि मानिसहरूलाई सिकाउँथे कि तिमीहरूले दसौँ अंश चढाउनुपर्छ, होइन? विशेष गरी मलाकीको पुस्तकमा हामी हेर्छौँ भने परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूले मलाई लुटिरहेका छौ, होइन? मानिसहरूले परमेश्वरलाई कसरी लुट्न सक्छ र भनेर मानिसहरूले भन्दै थिए। अनि भन्दै हुनुहुन्छ कि तिमीहरूले मलाई लुटिरहेका छौ, किनकि तिमीहरूले दशांश चाहिँ परमेश्वरको घरमा ल्याएका छैनौ। तिमीहरूले परमेश्वरले त्यो व्यवस्थामा सिकाउनु भएको थियो, होइन? पुरानो करारमा उहाँलाई राम्रोसँग सिकाउनु भएको छ कि होइन, तिम्रो आम्दानीको पहिलो फल, होइन, तिम्रो उब्जनीको पहिलो फल, होइन, तिम्रो आम्दानीको दसौँ अंश चाहिँ तिमीले परमेश्वरको घरमा ल्याऊ, अनि त्यसपछि तिम्रो ढुकुटीहरू भरिएको हेर, होइन, राम्रो कुरा हो होइन। यदि हामी परमेश्वरलाई हाम्रो कमाइको दसौँ अंश दिन्छौँ, परमेश्वरलाई विश्वास गर्छौँ, भरोसा गर्छौँ अनि हामीले कमाएको दसौँ अंश परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले त्यसमा हामीलाई लुट्नुहुन्न होइन। अनि कतिपल्ट हामी चुक्छौँ होइन, हामी दशांश सधैँ हामीले कमाएको हरेक कुराको दशांश हामी कोही बेला चढाउन सक्दैनौँ होला होइन, तर पनि हामी यो कुरालाई अभ्यास गर्छौँ मण्डलीमा पनि कि यदि मैले जागिर खाँदैछु अनि त्यसपछि त्यो जागिरमा मैले कुनै स्यालेरी पाउँछु भने त्यसको 100 भागको 10 भाग चाहिँ के गर्छु त म परमेश्वर अगाडि ल्याउँछु होइन। त्यो चाहिँ एउटा आत्मिकी एउटा त्यो चाहिँ परमेश्वरले जाँच्न भन्नुभएको छ होइन। विशेष गरी एकचोटि यसलाई पनि सिकाइहालौँ न होइन, जस्तो पढाउँ न होइन, बाइबलले हामीलाई सिकाएको छ होइन। विशेष गरी मलाकीको पुस्तकमा हेर्नुहोस् त, दसौँ अंशको विषयमा मलाकी 3:6 पदमा हामी यस्तो देख्छौँ, किनकि म परमप्रभु हुँ, म बदली हुँदिनँ, यसैले हे याकुबका छोराहरू तिमीहरू नाश भएनौ, तिमीहरूका पिता पुर्खाहरूको समयदेखि नै तिमीहरू मेरा नियमबाट हटेका छौ र तिनलाई पालन गरेका छैनौ। म कहाँ फर्क र म तिमीहरू कहाँ फर्कनेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू भन्छौ हामी कुन कुरामा फर्कौँ? के मानिसले परमेश्वरलाई लुट्छ र? तैपनि तिमीहरूले मलाई लुटेका छौ। तर तिमीहरू भन्छौ कुन कुरामा हामीले तपाईँलाई लुटेका छौँ? दसौँ अंशहरू र भेटीहरूमा। तिमीहरू श्रापले श्रापित भएका छौ, किनकि तिमीहरूले मलाई लुटेका छौ। यस सम्पूर्ण जातिले नै सबै दसौँ अंशहरू भण्डार घरभित्र ल्याऊ र मेरो घरमा भोजन रहोस्। अनि अब यसो गरेर मलाई जाँचेर हेर र तिमीहरूका निम्ति स्वर्गका झ्यालहरू खोलेर म तिमीहरूमाथि ठाउँ नै नहुने गरी आशिष वर्षाउँछु कि वर्षाउँदिनँ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। जस्तो दसौँ अंश दिने कुरामा चाहिँ परमेश्वरले भन्नुभएको छ तिमीहरूले मलाई जाँचेर हेर होइन। यदि तिमीले परमेश्वरलाई जाँच्छौ अनि दसौँ अंश दिन्छौ भने, दशांश चढाउँछौ भने त्यसमा चाहिँ म तिमीहरूलाई लुट्दिनँ होइन। परमेश्वरले आशिष दिनु नै हुन्छ होइन। यो चाहिँ प्रतिज्ञा उहाँले भन्नुहुन्छ कि तिमीले दशांश ल्यायौ भने म स्वर्गको झ्याल खोलिदिएर आशिष वर्षाउँछु। अनि यो कुरा चाहिँ हामीले मण्डलीमा, हामी सानो मण्डली छ हाम्रो स्थानीय मण्डली होइन, यहाँनिर पनि हामीले दशांश चढाउने र होइन खोइ यहाँ के के भइराखेको छ होइन, किन दिनु पर्यो मण्डलीलाई होइन, किन दशांश चढाउनु पर्यो होइन, परमेश्वरलाई थाहा छँदैछ नि म मेरो हृदयमा म कति विश्वासयोग्य छु भनेर होइन, किन दशांश चढाइराख्नु पर्यो होइन। तपाईँको विश्वासलाई तपाईँले देखाउनु जरुरी छ होइन र। अनि हामी ल्याउँछौँ, दशांश ल्याउँछौँ भने के हुन्छ त, परमेश्वरले आशिष दिनुहुन्छ। तर यहाँ अब हेर्नुहोस् केही कुरा यहाँ यस्तो यस्तो तरिकाले मानिसहरूले सिकाउँदैछन् कि अब त्यहाँ फरिसीहरू थिए, शास्त्रीहरू थिए जसले सिकाउँथे मानिसहरूलाई कि तिमीहरूले पुदिना, सुप र जिराको दसौँ अंश पनि चढाउनुपर्छ होइन। तिम्रो घरमा यदि कुनै पौवा के पौधा भनौँ न, त्यो एउटा जिरा होइन, त्यसको पनि साग होइन, त्यो पनि होइन, त्यसपछि धनियाँ तिमीले रोपेका छौ अनि त्यसपछि होइन त्यसको पनि तिमीले दसौँ अंश चढाउनुपर्छ भनेर होइन मानिसहरूले त्यसरी सिकाउने गर्थे होइन। अनि यति यति चरमतामा उनीहरू पुगेका थिए कि तिम्रो घरमा एउटा कुनै एउटा होइन रोपेको एउटा जिराको शुद्ध तिमीले दशांश चढाउनु पर्दछ होइन। अनि यो ठिक हो हुन त होइन, दशांश चढाउनु गलत होइन, तर मानिसहरूले के गर्थे, यी फरिसीहरूले चाहिँ यी साना साना घाँसपातहरूको पनि दशांश चढाउनु भनेर मानिसहरूलाई सिकाउँदथे, किनकि उनीहरूले सोच्थे कि परमेश्वरको लागि चाहिँ यी कुराहरू चाहिँ महत्त्वपूर्ण हुन् होइन। जस्तो कतिपल्ट के हुन्छ, के लाग्छ मानिसहरूलाई भन्दाखेरि होइन, यी शास्त्री र फरिसीहरूले पनि परमेश्वरलाई कसरी बुझे, अत्यन्तै गलत तरिकाले परमेश्वरलाई बुझेका थिए होइन। अनि आजको समयमा पनि यो कुराहरू हुनसक्छ, हामी परमेश्वरलाई गलत तरिकाले बुझ्न सक्छौँ, परमेश्वरलाई गलत तरिकाले उनीहरूले प्रस्तुत गर्दै थिए होइन। कतिपल्ट हामी हाम्रो अगाडि भएका महान अलिकति ठुला ठुला गनिएका होइन भन्नुहुन्छ नि होइन, पास्टरहरूले अगुवाहरूले परमेश्वरलाई गलत तरिकाले प्रस्तुत गरिदिन्छन् अनि मानिसहरू गलत तरिकाले डोराइन्छन् होइन। यो चाहिँ कस्तो भयो भन्दाखेरि यी इस्राएलका शासकहरूले अगुवाहरूले मानिसहरूलाई कसरी परमेश्वर चिनाए होइन, परमेश्वरको हृदय उनीहरूले प्रकट गरे कि गरेनन् होइन, त्यो चाहिँ महत्त्व, त्यो कुराले चाहिँ येशू ख्रीष्टले जोड दिँदै हुनुहुन्छ होइन। तिमीहरूले दसौँ अंश पुदिना, सुप र जिराको दसौँ अंश चाहिँ दिन्छौ, तर व्यवस्थाका झन् गहकिला कुराहरू न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौ। अब यी फरिसीहरूले के सोच्थे भन्दाखेरि परमेश्वरको लागि महत्त्वपूर्ण कुरा चाहिँ के हो त, दशांश चढाउनु चाहिँ परमेश्वरको लागि महत्त्वपूर्ण कुरा हो होइन। यो परमेश्वरलाई पुदिना, सुप र जिरा दिएर खुसी पारे भइगयो नि होइन, अरू कुराहरू चाहिँ गर्नु पर्दैन भनेर मानिसहरूले भन्थे होइन। जस्तो यो चाहिँ के भयो त, यो चाहिँ एउटा रीतिविधि जस्तो होइन, परमेश्वरलाई अलिअलि होइन, जस्तो हामी बाहिरी हिन्दू संस्कारमा हामी देख्छौँ नि होइन, हिन्दू अथवा भनौँ मूर्ति पूजकहरूको बिचमा हामी देख्दछौँ होइन, उनीहरूले खानाहरू पकाएर होइन, खानुभन्दा अगाडि केही थोरै कुरा चाहिँ लगेर होइन देउतालाई चढाउने भनेर चढाउँछन् नि होइन। त्यसपछि त्यो देउता चाहिँ खुसी हुन्छ अरे होइन, त्यति पाएपछि होइन, त्यति खाना पाएपछि। त्यसपछि अरू बाँकी चाहिँ सबै हामी खाउँ होइन, अरू चाहिँ हामी जे मन लाग्यो त्यसरी हामी खाउँ होइन। अनि परमेश्वरलाई हामी यसरी खुसी पार्न सक्दैनौँ होइन। तपाईँ आफ्नो जीवनमा जिउन चाहिँ के गर्नुहुन्छ, अत्यन्तै रेकलेसली भन्छौँ हामी होइन, अत्यन्तै भनौँ न खराब जीवन जिउनुहुन्छ होइन, तपाईँ लुटपाट गर्दै जिउनुहुन्छ होइन, अत्यन्तै ठगी भएर तपाईँ जिउनुहुन्छ होइन, तपाईँले भ्रष्टाचार गर्नुहुन्छ होइन, तपाईँले अन्याय हत्या हिंसा गर्नुहुन्छ। अनि त्यसपछि तर मण्डलीमा कमाएर आएको जति आउँछ नि घर होइन, गोजीमा जति आउँछ नि होइन, अनि त्यसको चट्ट लाएर दशौँ अंश चढाउनुहुन्छ। अन्त मिल्यो त्यो जीवन मिल्यो होइन, भन्नुहोस् त, मिलेन नि होइन। तपाईँले त्यो कसरी कमाएर ल्याउनु भयो? त्यो लुट्दै तपाईँले कमाउनु भएको छ होइन, चोर्दै तपाईँले कमाउनु भएको छ, कसैलाई ठगेर तपाईँले कमाउँदै हुनुहुन्छ। ल तपाईँ जानुभयो ब्याङ्क जानुभयो, अनि त्यसपछि होइन अब तपाईँ त्यस्तै तरिकाले प्लान गरेर मास्टर प्लान बनाएर ब्याङ्क लुट्नुभयो होइन, 1 करोड त अथवा भनौँ 1 करोडभन्दा बढी होला नि ब्याङ्कमा होइन, 5 करोड तपाईँले लुट्नु भएछ अथवा 10 करोड तपाईँले लुट्नुभयो। 10 करोडको 10 अंश कति हुन्छ? 1 करोड तपाईँले मण्डलीमा ल्याएर हाल्नुभयो। अनि त्यसपछि तपाईँले के सोच्नुभयो, ल मैले परमेश्वरलाई दशांश चढाएँ, अब मैले गरेको सबै गलत कामहरूलाई मैले जस्टिफाई गरिदिएँ होइन, परमेश्वरले मेरो पापहरूलाई अब मैले दशांश चढाएपछि परमेश्वरले मेरो पापहरूलाई के गर्नुहुन्छ, ढाकछोप गरिदिनुहुन्छ। त्यसरी हुन्छ। अब यी शास्त्री फरिसीहरूले चाहिँ त्यसरी सिकाउँथे परमेश्वरलाई, त्यसरी परमेश्वरलाई प्रस्तुत गलत तरिकाले प्रस्तुत गरेका थिए होइन। उनीहरूले भन्थे कि दशांश चढाउँ हामी होइन, सानो सानो कुरा पौवा होइन, पुदिनाको पनि होइन, पौधाको पनि हामी परमेश्वरको अगाडि दशांश चढाउँ अनि जीवन चाहिँ जसरी जिउँ चाहन्छौँ त्यसरी जिउँ होइन, हामी लुटौँ होइन, हामी भ्रष्टाचार गरौँ होइन, हामी अन्याय अत्याचारलाई होइन प्रोत्साहन गरौँ होइन। अनि यसरी चाहिँ चल्दैन होइन, यो चाहिँ परमेश्वरलाई सही तरिकाले प्रस्तुत गरेको भएन होइन। अनि उनीहरूले के भन्थे कि परमेश्वरको लागि महत्त्वपूर्ण कुरा चाहिँ दशांश हो, तर येशू ख्रीष्टले भन्नुहुन्छ होइन होइन होइन, त्यो तिम्रो दशांश परमेश्वरले खानुहुन्न होइन, परमेश्वरले खानुहुन्छ र हाम्रो दशांश होइन जे हामीले चढाएका छौँ होइन, परमेश्वरलाई चाहिन्छ र पैसा होइन, हामीले जुन कुरा परमेश्वरलाई होइन 1000 रुपियाँ कमाएर 100 परमेश्वरलाई दिएका छौँ भने के त्यो 100 परमेश्वरले लानुहुन्छ र? लानुहुन्न नि होइन। र तर परमेश्वरको घरमा रहन्छ, परमेश्वरको महिमाको निम्ति होइन, उद्देश्य परमेश्वरको मिसनको कार्यको निम्ति होइन, परमेश्वरलाई जे कुराले महिमा हुन्छ त्यो कार्यको निम्ति खर्च गरिन्छ। अनि त्यो उद्देश्यले परमेश्वरले भन्नुहुन्छ कि दशांश मेरो घरमा ल्याऊ, यहाँ ल्याऊ होइन, दशांश होइन सिधै होइन उता होइन जसलाई दिन मन लाग्छ खाँचोमा परेको विश्वासीलाई देऊ भनेर भन्नुहुन्न, तर परमेश्वरले भन्नुहुन्छ कि यहाँ ल्याऊ, परमेश्वरको घरमा ल्याऊ। त्यसपछि परमेश्वरको घरबाट होइन कसलाई दिनुपर्छ त्यता जान्छ होइन, कहाँ दिनुपर्छ होइन त्यता जान्छ। तर मानिसहरूले के भन्दै थियौँ हामी होइन, मानिसहरूले फरिसीहरूले सोच्थे कि परमेश्वरको निम्ति दशांश चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। त्यसपछि तर उहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ हो, त्यो इम्पोर्टेन्ट कुरा हो, तर त्योभन्दा झन् इम्पोर्टेन्ट कुराहरू त्यहाँ छन्, त्योभन्दा झन् महत्त्वपूर्ण कुराहरू त्यहाँ छन् होइन। परमेश्वरको लागि महत्त्वपूर्ण कुराहरू के हो? उहाँले भन्नुहुन्छ कि होइन पदिना सुप र जिराको दशांश यो चाहिँ परमेश्वरको यो त्यस्तो महत्त्वपूर्ण कुरा होइन। होइन, हो दशांश दिनुपर्छ तर त्यस्तो धेरै महत्त्वपूर्ण कुरा होइन। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तर व्यवस्थाका झन् गहकिला कुराहरू छन् त्यहाँ, त्यहाँ यस्तो अझ महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ हामीले मानिसहरूलाई सिकाउन आवश्यक छ, जुन चाहिँ हामीले मानिसहरूलाई होइन डोराउन आवश्यक छ, जस्तो न्याय, दया र विश्वास चाहिँ छोडिदिएका छौँ। उनीहरूले के गरे? परमेश्वरको पुरै हृदयलाई नै उनीहरूले गुमाए होइन। उनीहरू सानातिना कुराहरूमा, झिना मसिना कुराहरूमा होइन अल्झिए होइन, दशांश दिने कुराहरूमा होइन, अनि त्यसपछि भनौँ न चाडबाड मनाउने होइन, त्यसपछि रीतिरिवाजहरू मान्ने होइन, रीतिविधि होइन, ती सानोतिनो कुराहरूमा उनीहरू अल्झिए। तर उनीहरूले के गरे? न्याय, दया र विश्वासलाई चाहिँ छाडिदिए। पहिलो कुरा होइन, यी तिनवटा महत्त्वपूर्ण कुराहरूलाई हामी हेर्नेछौँ। पहिलो महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि न्याय होइन। के हो न्याय होइन? के यो चाहिँ के हो? किनकि यो परमेश्वरको हृदयमा छ होइन। येशू ख्रीष्टले भन्नुहुन्छ कि गहकिला कुरामध्ये पहिलो कुरा के हो? न्याय। यो चाहिँ अत्यन्तै गहकिलो कुरा हो होइन, यो चाहिँ अलिकति ओजनदार कुरा हो होइन, जुन चाहिँ फरिसीहरूले छोडिदिएका थिए। न्यायको विषयमा उनीहरूले मानिसहरूलाई सिकाउँदैन थिए होइन। हामीले सिकाउन आवश्यक छ मानिसहरूलाई न्यायको विषयमा होइन। आज यो संसारमा होइन, आज जब हामी बाहिर जान्छौँ भने हामीले मानिसहरूलाई बताइदिन आवश्यक छ कि त्यहाँ परमेश्वरको न्याय हुन्छ भनेर।
जस्तो न्याय भन्नुको मतलब के, एउटा पापी मानिस यदि ऊ आफ्नो पापमै मर्छ भने ऊ नरक जान्छ होइन। मानिसहरू बिना दया उनीहरूको न्याय हुनेछ होइन। त्यहाँ सेतो न्याय आसन भन्ने छ होइन, जहाँ चाहिँ मानिसहरू येशू ख्रीष्टलाई विश्वास नगरी जो मानिसहरू मर्छन् होइन, उनीहरूको न्याय त्यहाँ हुनेछ। र त्यसपछि सदा सर्वदाको लागि उनीहरू नरकमा जानेछन्। अनि आज हामी त्यस्तो मानिसहरू देख्दछौँ जो चाहिँ अन्धा छन् होइन, जो छलमा परेका छन् होइन। त्यहाँ मानिसहरू यस्ता मानिसहरू छन् कि होइन, जो चाहिँ अत्यन्तै भनौँ न, येशू ख्रीष्टले भन्नुहुन्छ कि यी साना सानाहरू होइन, जसलाई तिमीहरू ठेस लगाउँदछौ होइन, यी अन्जान अबोध मानिसहरू होइन, जो चाहिँ जसलाई चाहिँ जस्तो निनवेका जस्ता मानिसहरू हामी त्यहाँ देख्दछौँ होइन, जसलाई चाहिँ न्यायको विषयमा थाहा छैन होइन, उनीहरूलाई दाहिने हात देब्रे हात छुट्याउन आउँदैन होइन। येशू ख्रीष्टले त्यही भन्नुहुन्छ निनवेको मानिसहरूलाई परमेश्वरले। अनि त्यो ठाउँ परमेश्वरले योना जस्तो प्रचारकलाई पठाउनुहुन्छ अनि भन्नुहुन्छ कि आजको 40 दिनमा अब निनवे सहर नष्ट हुन्छ होइन, न्यायको विषयमा घोषणा गर्न पठाउनुहुन्छ होइन। अनि योना चाहिँ यस्तो मानिस हुन् होइन, जसले चारवटा शब्दमा होइन, चारवटा अथवा पाँचवटा शब्दमा होइन उनले सन्देश प्रचार गर्छन्, त्यसपछि गएर सुत्छन् होइन, गएर माथि डाँडामा बस्छन्। अनि उनी जस्तो प्रचारक त हामीले संसारमा कहीँ पनि देख्दैनौँ होइन। अनि चार पाँचवटा शब्दमा एउटा वाक्यांश उनले बोल्छन्, त्यसपछि उनी जान्छन्। अनि त्यसपछि यस्तो हामी देख्छौँ कि उनले न्यायको विषयमा चेतावनी दिएको कारण त्यो पुरै सहर बाँच्छ, त्यो पुरै सहरले विश्वास गर्छ। तर शास्त्री र फरिसीहरूले न्यायलाई त्यागिदिएका थिए होइन, उनीहरूले न्यायको विषयमा बताउँदैन थिए मानिसहरूलाई होइन। दशांश ल्याऊ, दशांश ल्याऊ मात्र भन्थे उनीहरूले, दशांश चढाउनु पर्छ, हेर त हामीले चढाउँदैछौँ, तिमीहरूले पनि चढाउनु पर्छ भनेर उनीहरूले देखाउँथे। तर उनीहरूले न्यायको विषयमा मानिसहरूलाई बताउँदैनथे होइन। त्यहाँ तर येशू ख्रीष्टले भन्नुहुन्छ त्यहाँ केही गहिरो कुरा छ होइन, त्यहाँ एउटा अझ ठुलो तस्बिर छ जुन तिमीहरू देख्दैनौ। अझ परमेश्वरको हृदयमा त्यो कसले दशांश ल्याए कसले दशांश ल्याएन भन्दाखेरि पनि मानिसहरू नरक गइरहेका छन्। हेर त होइन, परमेश्वर के कुरामा बढी चिन्तित हुन्छ? ओहो यो विश्वासीले त दशांश नै ल्याएन यो महिना भनेर परमेश्वर चिन्तित हुनुहुन्छ कि परमेश्वरको हृदयमा अरू केही गहिरो कुरा छ होइन। परमेश्वर यो विषयले चिन्तित हुनुहुन्छ। एक किसिमले परमेश्वर चिन्तामा हुनुहुन्न, तर म भन्दैछु मानवीय रूपमा बुझ्ने हिसाबले कि परमेश्वर यो विषयमा चिन्तित हुनुहुन्छ कि मानिसहरू नरक गइरहेका छन्। हो, उनीहरूको लागि येशू ख्रीष्ट आउनुभयो होइन, परमेश्वरको पुत्र आउनुभयो अनि उहाँ आफैले होइन आफ्नो प्राण कलवरी क्रुसमा अर्पण गर्नुभयो होइन, उनीहरूमाथि आउने न्याय उहाँ स्वयंले लिनुभयो होइन, उहाँ आफैले मानिसहरूको पापको ज्याला तिर्नको निम्ति परमेश्वरको न्याय, परमेश्वरको क्रोधलाई सहनुभयो। अनि त्यो परमेश्वर जसले आफ्नो प्राण अर्पण गर्नुभयो, अब त्यो प्रेमलाई नबुझ्दाखेरि परमेश्वर चिन्तित हुनुहुन्छ। परमेश्वरको हृदयमा त्यो छ होइन। मानिसहरू येशू ख्रीष्टले त्यो प्रेम प्रस्तुत गर्दाखेरि पनि उनीहरूको सट्टामा आफ्नो प्राणै अर्पण गरिदिँदाखेरि, अत्यन्तै बहुमूल्य ज्याला होइन, त्यो पापको ज्याला तिरिदिँदाखेरि पनि मानिसहरूले येशू ख्रीष्टलाई नचिन्दा अनि उनीहरू नरक जाँदाखेरि चाहिँ परमेश्वर चिन्तित हुनुहुन्छ, परमेश्वर दुखित हुनुहुन्छ। परमेश्वरको हृदयमा गहकिलो कुरा चाहिँ पुदिनाको दशांश होइन, होइन एउटा धुपको होइन, एउटा अथवा होइन सानो सागपातको दशांश ल्यायो कि ल्याएन होइन, त्यसले परमेश्वरलाई दुखित तुल्याउँदैन। तर मानिसहरू विश्वासीहरूले सुसमाचार प्रचार नगर्दा अनि विश्वासीहरू मानिसहरू नरक गइरहेको देख्दाखेरि होइन परमेश्वर दुखित हुनुहुन्छ। होइन, मण्डलीले महान मिसन आज्ञालाई व्यवस्था गरिदिँदाखेरि होइन परमेश्वर दुखित हुनुहुन्छ होइन। अनि यो चाहिँ परमेश्वरको हृदयमा छ। त्यही भएर परमेश्वर भन्नुहुन्छ कि फरिसीहरू तिमीहरू होइन सानोतिनो पुदिनामा अनि जिरामा व्यस्त छौ, तर मानिसहरू चाहिँ नरक गइरहेका छन् होइन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि त्यहाँ केही गहकिला कुराहरू छन्, त्यहाँ केही गहकिला कुरा छ, त्यहाँ न्यायको विषयमा हामीलाई बताइदिन आवश्यक छ होइन। वास्तवमा विश्वासीहरू चाहिँ न्यायमा पर्दैनन्, तर हाम्रो न्याय भइसकेको छ। र हाम्रो न्याय कहाँ भएको छ? हामीले आज मण्डलीलाई पनि न्यायको विषयमा सिकाउन आवश्यक छ होइन। हाम्रो न्याय चाहिँ कलवरी क्रुसमा भइसकेको छ। अनि येशू ख्रीष्टले हाम्रो सट्टामा परमेश्वरको न्यायद्वारा न्यायलाई भोग्नुभयो, परमेश्वरको न्यायबाट भएर येशू ख्रीष्ट जानुभयो ताकि हामी कहिले न्यायमा पर्न नसकौँ भनेर। होइन, जसले विश्वास गरेको छ येशू ख्रीष्ट, ऊ न्यायबाट उम्किसकेको छ होइन, किनकि येशू ख्रीष्टले कलवरी क्रुसमा परमेश्वरको न्यायलाई भोग्नुभयो। अनि परमेश्वरको न्याय अत्यन्तै सिद्ध न्याय हो। अनि त्यो न्याय के उहाँको न्यायले पापीलाई, दोषीलाई होइन, जसले अधर्म गरेको छ, जसले अपराध गरेको छ, त्यसलाई दोषी ठहराउँछ परमेश्वरको न्यायले। अनि उहाँले भन्नुहुन्छ कि होइन म यस्तो पापीहरूलाई होइन यत्तिकै म स्वर्ग जान दिन सक्दिनँ। त्यही भएर येशू ख्रीष्ट आउनुहुन्छ अनि हाम्रो सट्टामा परमेश्वरको न्यायलाई होइन सन्तुष्ट पार्नुहुन्छ होइन, हाम्रो पापको ज्याला उहाँले तिर्नुहुन्छ। अनि भन्नुहुन्छ कि यिनीहरूको सट्टामा मैले तपाईँको न्यायलाई लिइदिएँ होइन, तपाईँले मलाई, परमेश्वरले आफ्नो पुत्रलाई न्याय गर्नुभयो हैन, हाम्रो सट्टामा, ताकि अब तपाईँ र हामी हैन स्वर्ग जान सकौँ, हामी उम्किन सकौँ त्यो न्यायबाट। आज सबै मानिसहरू परमेश्वरको त्यो क्रोधदेखि, परमेश्वरको न्यायदेखि उम्किन सक्छन्। अनि परमेश्वरको न्याय चाहिँ अत्यन्तै सुन्दर कुरा हो हैन। यसले पापीहरूलाई बचाउँछ, यसले अधर्मीहरूलाई, यसले हैन भक्तिहीनहरूलाई धर्मी ठहराउँदछ हैन येशू ख्रीष्टको कारण। अनि यो न्यायको विषयमा हामी मानिसहरूलाई बताउन आवश्यक छ हैन। तिमीहरूको सट्टामा येशू ख्रीष्टको न्याय भइसकेको छ, अनि आज यदि तिमीहरूले येशू ख्रीष्टलाई विश्वास गर्छौ भने तिमीहरू त्यो अन्तिम न्यायदेखि, सेतो न्याय सिंहासनबाट तिमीहरू उम्कन्छौ हैन। हामीले मानिसहरूलाई न्यायको विषयमा बताइदिन आवश्यक छ। त्यसपछि दोस्रो कुरा हामी देख्दछौँ दया। ओके, दया यो पनि अत्यन्तै क्रिस्चियन विश्वासमा हैन अत्यन्तै गहकिलो कुरा हो हैन। आज हामी संसारमा देख्छौँ भने हामी दया देख्दैनौँ हैन। बिना दया मानिसहरूले एकअर्कालाई मारिरहेका छन् हैन। हिजो भर्खरै एउटा न्युज हैन, अत्यन्तै दुःख लाग्यो हैन। कुन चाहिँ हैन तराईमा एउटा मान्छेले हैन को सस्पेक्ट हो हैन, हामीले त्यहाँ लाइभ थियो हैन, मान्छेहरूले त्यो भिडियो सुद्धा पोस्ट गर्दै थिए हैन। अनि एउटा स्त्रीलाई हैन दुई टुक्रा बनाइदिएछ हैन। अनि यो दुःख लाग्दो कुराहरू हैन, त्यहाँ दया छैन हैन। संसारमा जान्छौँ भने हामी हैन दया भन्ने कुरा अत्यन्तै कम पाउँछौँ प्रियहरू। अनि कतिपल्ट हामी क्रिस्चियनहरू चाहिँ हामी यसरी चिनिएका छौँ, हामी दया देखाउने मानिसहरू भनेर चिनिएका छौँ। अनि यो राम्रो कुरा हो हैन। परमेश्वर दयालु हुनुहुन्छ, यसकारण हामीले परमेश्वरलाई त्यसरी गरी चित्रित गरेका छौँ हैन। हामी क्रिस्चियनहरूले यसरी देखाउन आवश्यक छ कि हामीले विश्वास गर्ने परमेश्वर दयालु हुनुहुन्छ, यसकारण हामी दया देखाउँछौँ हैन। हाम्रो सेवकाई भनेको दया देखाउने सेवकाई हो। हाम्रो सेवकाई भनेको मानिसहरूलाई टिठ्याउने सेवकाई हो। हामी कठोर हुनु हुँदैन प्रियहरू हैन। परमेश्वर जसले कृपा देखाउनुहुन्छ हामी पनि कृपा देखाउँछौँ, हामी पनि मानिसहरूलाई दया देखाउँछौँ हैन। हामी मानिसहरूलाई टिठ्याउँछौँ हैन, मानिसहरूलाई हामी प्रेम गर्छौँ। येशू ख्रीष्टले पनि दया देखाउनु भयो हैन। व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई उहाँले भन्नुहुन्छ कि जाऊ र अब उसो पाप नगर हैन, तिमीसँग नयाँ जीवन छ। अनि जब हामी बाहिर मानिसहरूलाई येशू ख्रीष्टको विषयमा बताउँछौँ भने हामीले एउटा दयाको काम गरिरहेका हुन्छौँ। हामी यो दया देखाउने परमेश्वरको विषयमा हैन मानिसहरूलाई बताउँदछौँ हैन। हाम्रो हृदयमा त्यो दयाको सेवकाई हुन अत्यन्तै आवश्यक छ हैन। फरिसीहरूसँग यो थिएन। अब दयाले चाहिँ के गर्छ भन्दाखेरि हैन, जस्तो जब हामी त्यो चाहिँ एउटा अलिकति सुक्खापना हैन, त्यो भनौँ न जब हामी दयाको सेवकाईमा हुन्छौँ भने त्यो सुक्खापनालाई हामी माफ गर्छौँ हैन। जस्तो अत्यन्तै खल्लो हैन, अत्यन्तै ड्राई हैन, अत्यन्तै सुक्खा हैन, केही नभएको जस्तो हैन। अनि त्यो जीवनभन्दा हामी माथि उठेर हैन क्रिस्चियन जीवन जिउन सक्छौँ। ओके, र परमेश्वरको दया चाहिँ अत्यन्तै भनौँ न गहकिलो कुरा हो हैन। यो परमेश्वरको दया अत्यन्तै बहुमूल्य कुरा, अत्यन्तै महँगो कुरा पनि हो हैन। येशू ख्रीष्ट त्यही दया अब हामीलाई प्रकट गर्न येशू ख्रीष्ट क्रुसमा मर्नुभएको थियो हैन। अनि जस्तो हामी चाहिँ दया पाएका मानिसहरू हौँ हैन, हामी कृपा पाएका मानिसहरू हौँ। अनि कतिपल्ट हामी चाहिँ अरूलाई दया देखाउँदैनौँ हैन। जस्तो मैले अत्यन्तै कति ठुलो दया पाएँ हैन, मैले कति ठुलो दया परमेश्वरबाट पाएँ, यदि त्यो कुरा हामी बुझ्छौँ भने हैन, हामी मानिसहरूलाई सडकमा गएर दया देखाउँछौँ। त्यहाँ मदर टेरेसा भन्ने एउटा स्त्री थिइन् हैन, अनि उनीबाट मानिसहरूले हैन त्यो भनौँ परमेश्वरको दयालाई अनुभव गर्न अवसर पाएको हामी देख्छौँ। उनले बिरामीहरूलाई जस्तो अवस्थामा उनीहरू थिए त्यस्तै अवस्थामा उनले भेटिन् हैन, भोका नाङ्गाहरूलाई हैन उनले सहायता गरिन् हैन, उनले खुवाइन्। अनि त्यो चाहिँ दयाको सेवकाई थियो। अनि येशू ख्रीष्ट मर्नुभयो हैन, ताकि हामी परमेश्वरको अनुग्रहमा पौडिन सकौँ हैन, ताकि हामी यो दयाको सेवकाईमा हैन पौडिन सकौँ, हामी मानिसहरूलाई दया देखाउन सकौँ, हामी मानिसहरूलाई अनुग्रह दिँदै हिँड्न सकौँ भनेर हैन, ताकि हामी भनौँ न अनुग्रहद्वारा मानिसहरूलाई प्रेम गर्न सकौँ भनेर हैन। अनि यो चाहिँ सुन्दर कुरा हो हैन। न्याय, दया हैन, यो चाहिँ व्यवस्थाका गहकिला कुराहरू हुन्। त्यसपछि अर्को कुरा हामी देख्छौँ विश्वास हैन। विश्वास चाहिँ अत्यन्तै शक्तिशाली कुरा हो हैन। जस्तो क्रिस्चियन विश्वास भनेर हामी छौँ, हाम्रो क्रिस्चियन जीवनमा विश्वास झन् महत्त्वपूर्ण कुरा, यो झन् गहकिलो कुरा हो हैन। तपाईँको विश्वास हैन, तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले दशांश दिनुहुन्छ हैन। हामीले यी कुराहरू चाहिँ सिकाउन आवश्यक, मानिसहरूलाई हामीले दशांश दिनुहोस् भनेर सिकाउन आवश्यक छैन हैन। जब हामी उनीहरूलाई विश्वास सिकाउँछौँ, जब हामी परमेश्वरको न्याय, परमेश्वरको दयाको विषयमा हामी सिकाउँछौँ भने हैन, उनीहरूले आफै दशांश दिन्छन्, उनीहरूले जान्दछन् परमेश्वरको सम्बन्ध, उनीहरूलाई थाहा हुन्छ।
हामी मानिसहरूलाई विश्वासद्वारा जिउन सिकाउँछौँ हैन, जस्तो वचनद्वारा मात्र होइन, हैन, बोलीद्वारा मात्र होइन, तर व्यवहारद्वारा, तर जीवनद्वारा। जस्तो विश्वास भनेको यस्तो कुरा हो जुन चाहिँ विश्वास गर्नुहोस् गर्नुहोस् भनेर विश्वास हुँदैन हैन। हामी तपाईँ क्रिस्चियनहरू के भएको हैन, तपाईँ विश्वासीहरू के भएको, तपाईँहरू विश्वासद्वारा जिउनुहोस् न भनेर पुलपिटद्वारा भनेर हुँदैन, त्यसरी विश्वासद्वारा जिइँदैन। त्यसरी मानिसहरूलाई हामी विश्वासमा हिँड्न सिकाउन सक्दैनौँ। तर कसरी हामी विश्वास सिकाउन सक्छौँ? विश्वासद्वारा हिँड्ने कुरा हैन, हामी आफै विश्वासद्वारा हिँड्छौँ। यदि कोही भाइ, कोही विश्वासी विश्वासद्वारा हिँड्छ भने अरूले सिक्छन्, ओहो यो विश्वासी, वाह हैन, ऊ विश्वासद्वारा हिँड्दैछ हैन, म पनि यसै गरी हिँड्छु हैन। विश्वासद्वारा हिँडौँ हैन, हामी एकअर्काको जीवनद्वारा हैन हामी मानिसहरूलाई सिकाउन सक्छौँ हैन। अनि यो चाहिँ गहकिलो कुरा हो हैन, यो चाहिँ परमेश्वरको हृदयमा भएको कुरा हो हैन, यो चाहिँ परमेश्वरको हृदयमा छ हैन। अनि यी चाहिँ गहकिला कुराहरू हुन् हैन, यी चाहिँ परमेश्वरको हृदयमा भएका कुराहरू। त्यही भएर हामी आजको वचनबाट म यहीँ सिद्धाउँछु, त्यसपछि पास्टर प्रवेश आउनुहुन्छ। आजको वचन अलिकति भनौँ न, यही कुरा हामीले सिक्न आवश्यक छ हैन। यी सुन्दर कुराहरू, न्याय, दया र विश्वास अनि जस्ता गहकिला कुराहरूलाई चाहिँ हामी छोड्दैनौँ हैन। आज मण्डलीमा हैन यी कुराहरू हामी सिकाउँछौँ, यी कुराहरू अभ्यास गर्दछौँ हैन। हामी अरू अरू कुरामा व्यस्त हुनुभन्दा हैन हामी परमेश्वरका कुराहरू चाहिँ, परमेश्वरको हृदयमा भएका गहकिला कुराहरू चाहिँ हामी सिकाउँछौँ। यी कुराहरू तिमीहरूले गर्नै पर्थ्यो भनेर उहाँले भन्नुहुन्छ हैन। यी व्यवस्थाका गहकिला कुराहरू चाहिँ गर्नै पर्थ्यो, तर ती कुराहरू पनि नछोड्नु पर्थ्यो हैन। दशांश दिने कुराले न ठिक छ नछोड्नु, तर सँगै यी कुराहरू चाहिँ हैन न्याय, दया र विश्वासलाई चाहिँ तिमीहरूले गर्नै पर्छ। अनि उहाँले भन्नुहुन्छ, हे अन्धा अगुवाहरू, तिमीहरू भुसुनालाई चाल्दछौ तर ऊँटलाई चाहिँ निल्दछौ हैन। अनि सानोतिनो कुराहरू होइन, कतिपल्ट मानिसहरू यस्तो हुन्छन् कि अनि त्यस्तो अगुवाहरूलाई चाहिँ हामी पछ्याउँदैनौँ जसले चाहिँ अरूको सानो सानो गल्तीहरूलाई चाहिँ एकदमै औँलाउँछन् हैन। यो मिस्टेक, त्यो मिस्टेक हैन, अनि यो मिसनरीले मिसन फिल्डमा हैन यस्तो काम गरिरहेको छ भनेर हैन, सानतिनो कामहरू, सानतिनो कुराहरूमा किन काठमाडौँ आएको सोध्दै नसोधिकन मलाई हैन, अनि हामीलाई सोध्नु पर्दैन थियो भनेर उनीहरूले भन्छन्। सानोतिनो कुराहरू हैन, भुसुना चाल्छन् उनीहरू, त्यसपछि के गर्छन् तर ऊँटलाई चाहिँ साटसुटै निल्छन् हैन। अनि त्यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुराहरू हो हैन। व्यवस्थाका गहकिला गहकिला कुराहरू चाहिँ छोडिदिने, त्यसै खोइ त हैन दशांश लिएको खोइ हैन, हैन खोइ खोइ तिमी आज ढिलो आयौ त हैन चर्च, अनि किन अफिस नआएको आज हैन। अनि त्यस्ता कुराहरू हामी सामना गर्थ्यौँ हैन। अनि सानातिना कुराहरू, तर उनीहरूले गहकिला गहकिला कुराहरूलाई चाहिँ छोडिदिएका छन्। त्यही भएर परमेश्वरले भन्नुहुन्छ यो चाहिँ मेरो हृदयमा छ हैन। मानिसहरूलाई प्रेम गर न त्यसको साटो हैन, मानिसहरूलाई अनुग्रह देऊ न हैन, मानिसहरूलाई जाऊ गएर हैन भेट त्यहाँ हैन, कुनै गरिबलाई खुवाऊ न। है बस बाई the way यो कुरा पनि महत्त्वपूर्ण कुरा हो हैन। कतिपल्ट हामीले यो कुरालाई अभ्यास गर्न आवश्यक छ कि हैन मण्डली त्यति स्वार्थी हुनु हुँदैन, सबै कुरा मण्डलीमै खर्च गर्नुपर्ने हैन, सबै कुरा मण्डलीमै हुनुपर्ने हैन। हामी यति लोभी मण्डली हुनु हुँदैन हैन। हामी आवश्यकतामा परेका मानिसहरूलाई हामीले दिन सिक्नु जरुरी छ हैन। सबै कुरा आफै खाउँ हैन, हामी नै खर्च गरौँ यहीँ हैन, यहीँ ल्याऊ यहीँ ल्याऊ हैन, सबै कुरा हामी बाहिर त्यो ढोकाभन्दा बाहिर हामी केही बाहिर। वास्तवमा मण्डली क्रिस्चियनहरूले सडकमा भोका मानिसहरूलाई खुवाउनु पर्ने हो, त्यो चाहिँ दयाको सेवकाई हो होइन। हो अवश्य पनि उनीहरू हैन त्यो खाना खुवाएको कारण स्वर्ग नजालान् हैन, तर हामी येशू ख्रीष्टको प्रेम उनीहरू कहाँ प्रस्तुत गर्न सक्छौँ। कसरी प्रस्तुत गर्ने हैन? यदि तपाईँले भोकाएको मानिसलाई, अब म सिद्ध्याउँछु हैन, भोकाएको मानिसलाई तपाईँले कसरी सेवकाई गर्नुहुन्छ हैन? त्यो मान्छे भोकाइराखेको छ, 3 दिन भयो खाना नखाएको, ए भाइ तिमीलाई परमेश्वरले प्रेम, 1 घन्टा प्रवचन दिनुभयो अँगालो मारेर, भाइ तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, थाहा छ तिमीलाई बचाउन येशू ख्रीष्ट आउनुभएको थियो, त्यसले सुन्छ? पहिला त्यसलाई खाना खुवाउनुहोस् एउटा राम्रो होटलमा लगेर, अनि त्यसपछि तपाईँले भनेको कुरा दिनभरि सुन्छ उसले हैन, हैन दिनभरि सुनिदिन्छ। अनि त्यसपछि बुझ्छ पनि उसले, अँ हो हैन, पहिला मेरो भोक त मरोस् हैन, त्यसपछि तपाईँले भनेको कुरा म सुन्छु हैन। अनि यसो सुन्दर कुरा, ऊ नाङ्गै छ हैन, एउटा च्यातेको प्यान्ट लाएर हिँडेको छ, अनि त्यसपछि माथि त टी सर्ट पनि छैन, अनि त्यो मान्छेलाई तपाईँले गएर सुनाउन थाल्नुभयो हैन, परमेश्वर हुनुहुन्थ्यो भने म यस्तो हुन्थेँ भनेर भन्न थाल्छ हैन। अनि पहिला गएर एउटा राम्रो सर्ट किनेर दिनुहोस् हैन, अनि त्यसपछि बताउनुहोस् उसलाई, ए भाइ हेर्नुहोस् परमेश्वरको दयाले परमेश्वरको प्रेमले भरिएर म यहाँ आएको छु, होइन, हामी मानिसहरू क्रिस्चियनहरू चाहिँ दया देखाउने मानिसहरू हुन् भनेर हामीले चिनाउन आवश्यक छ। बोलेर मात्र हुँदैन, ओहो हामी दया देखाउँ, ओ हामी तिमीलाई कति प्रेम गर्छौँ हेर त, होइन, प्रेम गरेर देखाउनुहोस्, भन्नै पर्दैन, बुझ्छन् उनीहरूले। मानिसहरू त्यति सोझा त्यति लाटा पनि हुँदैनन्। तपाईँले कसैलाई प्रेम गर्नुभयो भने बुझ्छन् उनीहरूले, किनकि उनीहरूलाई थाहा छ प्रेम के हो। उनीहरू मानिसहरू हुन्, पशुले त बुझ्छ होइन र? आऊ आऊ भनेर यसरी बोलाएर यसरी सुमसुमाइदियो भने ओहो मलाई माया गर्दो रहेछ यसले होइन। कुकुरलाई पनि होइन हामीले बिस्कुट किनेर दियौँ होइन, केही खानेकुरा भने चिन्छ त्यसले, पछ्याउँछ तपाईँलाई 1 किलोमिटरसम्म होइन, छोड्दैन कहिलेकाहीँ त होइन। उसको नयाँ मालिक, त्यस पुरानो मालिकले उसलाई नराम्रो व्यवहार गरेको थियो अनि तपाईँले उसलाई पछ्याउनु भने तपाईँलाई नै मालिक सम्झेर ऊ पछ्याउँछ होइन। अनि यस्तो कुराहरू होइन। सो यी कुराहरू हामी बुझौँ होइन। हामी साधारण कुराहरू आज मैले बताएँ, तर गहकिला कुराहरू पनि हुन् होइन, गहकिला कुराहरू जसलाई हामी छोड्न सक्दैनौँ, जसलाई हामी त्याग्न सक्दैनौँ होइन। हामी क्रिस्चियन भएको कारण होइन हामी यी गहकिला कुराहरू न्याय, विश्वास र दयालाई होइन हामी परित्याग गर्न सक्दैनौँ। आमेन। हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। केही समय आउनुहुन्छ हाम्रो पास्टर प्रवेशले, के छ उहाँसँग होइन, हामीलाई केही उत्साहका वचनहरू दिनुहुनेछ, उहाँलाई हामी स्वागत गरौँ।
माइला छोराले
हुन्छ, सबैजनालाई जय मसीह। हामीले सुन्दै थियौँ होइन, अद्भुत वचन। म पुरै वचन सुन्न चाहन्थेँ,
सुनिरहँ जस्तो छ अनि अरूभन्दा।
सुनिरहँ जस्तो भइरहेको थियो। हामी फरिसी जस्तो हुँदैनौँ होइन, हामी सदुकी फरिसीलाई हामी पछ्याउँदैनौँ, तर हामी त्यहाँ केही व्यक्ति छन् जसलाई चाहिँ हामी पछ्याउँछौँ। तिनवटा कुरा होइन, न्याय, विश्वास र दया। हामी यसलाई सोचेर बस्न सक्छौँ। अनि सदुकी फरिसीले त्यसलाई बिर्सिदिए, तर हामी त्यसलाई बिर्सिँदैनौँ। हामी सदुकी फरिसीलाई पछ्याउँदैनौँ, तर हामी
कहाँ छ अरे दाइ? ए।
होसेलाई पछ्याउँछौँ। ल, हामी होसेलाई होसे होइन, मैले होसेको पुस्तक पढ्दै थिएँ, अनि त्यसपछि होसे चाहिँ अत्यन्तै दयालु व्यक्ति नै होइन, जसले चाहिँ दयालाई प्रकट गर्छन् उनले होइन, अनुग्रही व्यक्ति हुन्छन् है। होसे 1 अध्यायको 2 पद र 3 पद, होसेद्वारा परमप्रभुको वचन सुरु। ओके, अनि यहाँ इजरायलीहरू छन् कि इजरायलीहरूलाई दुईवटा देशले कब्जा गरेका छन् कि कैद गरिरहेका छन्, एउटा असुरीहरूले र एउटा बेबिलोनहरूले। अनि होसे चाहिँ असुरीहरूपट्टिबाट खडा हुन्छन् कि परमेश्वरको वचन सिकाउनको निम्ति होइन, अनि इजरायलीहरूलाई दया देखाउनको निम्ति उनी खडा हुन्छन्, परमेश्वरले खडा गराउनुहुन्छ उनलाई कि। अनि होसेद्वारा परमप्रभु वचन सुरु। अनि परमप्रभुले होसेलाई भन्नुभयो, जाऊ एउटी वेश्या स्त्रीलाई आफ्नी स्वास्नी बनाऊ। है, वेश्या स्त्रीलाई चाहिँ होसेलाई भन्दै हुनुहुन्छ कि स्वास्नी तल भने श्रीमती बनाऊ, त्यो पनि वेश्याकर्म गर्दै गरेको स्त्रीलाई है त। अनि जब परमप्रभुले हामीलाई भन्नुभयो भने हामी के गर्छौँ त यहाँनिर होइन? जस्तै कि होसे चाहिँ एउटा अगुवा हुन्छन् है के, एउटा पास्टर हुन्छन्, त्यसो भए भविष्यवक्ता हुन्छन्। अनि भविष्यवक्तालाई नै परमेश्वरले भन्दै हुनुहुन्छ कि होसे तिमी चाहिँ गर एउटा वेश्या स्त्रीलाई चाहिँ के गर, श्रीमती बनाऊ होइन, श्रीमती बनाऊ। अनि स्त्रीलाई आफ्नी स्वास्नी बनाऊ र वेश्या कर्मद्वारा छोराछोरीहरूलाई आफ्नो तुल्याऊ। के वेश्या कर्महरूका छोराछोरीहरूलाई आफ्नो वेश्या कर्महरूका छोराछोरीहरूलाई आफ्नो तुल्याऊ, किनभने यस देशले परमप्रभुको पछि लाग्नदेखि हटेर अति नै वेश्याकर्म गरेको छ कि। पहिला चाहिँ वेश्या स्त्रीलाई आफ्नो स्वास्नी तुल्याऊ, त्यसपछि वेश्याकर्मबाट जन्मेको छोराछोरीलाई आफ्नो छोराछोरी तुल्याऊ होइन, परमप्रभुले भन्दै हुनुहुन्छ है। अनि हामी यसलाई व्याख्या गर्नेछौँ। ओके, अनि 3 पद, यसकारण गएर तिनले दिब्लयमकी छोरी गोमेरलाई ल्याए, अनि ऊ गर्भवती भई र तिनका निम्ति एउटा छोरा जन्मियो। आमेन। एउटा छोरा जन्मिएको छ। जस्तो कि होसे एउटा दयालु व्यक्ति हुन्छ कि, उनी अनुग्रही व्यक्ति हुन्छन् कि, भन्नु मतलब नम्र व्यक्ति, सोझो व्यक्ति है कि। परमेश्वरले भन्नुहुन्छ उनी जान्छन् कि ल्याउँछन् कि। र जब कि होसेलाई हामी हेर्छौँ भने उनी एउटा दयालु व्यक्ति, अनुग्रही व्यक्ति हुन्छ, सँगै यसले चाहिँ परमेश्वरको प्रेमलाई चित्रित गर्दछ कि परमेश्वरलाई होशेले चाहिँ परमेश्वरलाई देखाउँदछन्। अनि त्यसपछि यहाँनिर गोमेर छन् कि गोमेर उनको पत्नी जुन वेश्या स्त्री गोमेर, जसले चाहिँ उनलाई संसारलाई देखाउँछ आज कि सँगै इजरायलीहरूलाई देखाउँछ कि जुन इजरायलीहरू यो समयमा परमेश्वरदेखि अलग भएको थिए, परमेश्वरलाई उनीहरूले बिर्सिसकेको थिए अनि उनीहरू संसारतर्फ लागेको थिए कि व्यभिचार गर्नतिर कि होइन, अनि भ्रष्ट भइसकेको थिए उनीहरू कि पतित भइसकेको थिए। अनि जुन गोमेरले चाहिँ भ्रष्ट संसारलाई देखाउँदछ। अनि जसरी होशेले आफ्नो व्यभिचारी स्त्रीलाई के भन्दा त वेश्याकर्म स्त्रीलाई प्रेम गर्छन्, ल्याउँछन् कि त्यसै गरी नै परमेश्वरले पनि इजरायलीहरूलाई त्यही प्रेमले प्रेम गर्नुहुन्छ भनेर देखाउँदै हुनुहुन्थ्यो कि इजरायलीहरूलाई जसरी होशेलाई देखाउँदै हुनुहुन्थ्यो, जसरी मैले तिमीलाई एउटा वेश्यालाई प्रेम गर्नु भने के स्वीकार्न लगाएँ मैले तिमीलाई, त्यसै गरी म इजरायलीहरूलाई स्वीकार्छु कि म प्रेम गर्छु, जस्तो कि उनीहरूको पापलाई चाहिँ म घृणा गर्छु, उनीहरूको दुष्टाइलाई म घृणा गर्छु, तर इजरायलीहरू म तिमीलाई प्रेम गर्छु, म तिमीलाई वास्ता गर्छु कि म तिमीलाई दया देखाउँछु, म कति दयालु छु भनेर कि। अनि त्यसपछि होशेले त्यही नै गर्दछन् कि त्यसपछि उनको छोराछोरी जन्मिन्छन् कि जब धेरै तल पढ्दै गयो भने उसको छोरा जन्मिन्छ, छोरी जन्मिन्छ कि उनीहरूलाई जुन संसारलाई चित्रित गर्दछ उनीहरूको छोराछोरीले। तर होशे चाहिँ एउटा दयालु व्यक्ति हुन्छन् कि दयालाई प्रकट गर्छन् उनले, जुन परमेश्वरबाटको दया हुन्छ। वास्तवमा होशेले चाहिँ त्यो स्त्रीहरूमा वेश्याकर्म स्त्रीलाई चाहिँ देखाउँदछन् कि देखाउँदछन्। तर होशेको प्रेम यतिमै सीमित हुँदैन कि होशेको प्रेम यतिमै सीमित हुँदैन कि ल्याउँछन् त्यतिमै गर्दैनन्, छोड्दैनन् उनीहरूले, तर निरन्तर उनको प्रेम, उनको दया चाहिँ हामी यहाँनिर देख्न सक्छौँ कि 2 अध्यायमा अझ हामी देख्न सक्छौँ कि 2 को अन्तिम पद है, अन्तिममा है, 3 अध्यायमा है त, 3 अध्यायको 1 पदमा तब परमप्रभुले मलाई भन्नुभयो, फेरि जाऊ, जुन इजरायलीहरू अरू देवताहरूतिर र फर्किरहेका छन् र दाखमतका सुराईहरू मन पराइरहेका छन्, ती इजरायलीहरूप्रति भएको परमप्रभुको प्रेमअनुसार एउटा स्त्रीलाई प्रेम गर। के जस्तो कि अगाडि गोमेरलाई ल्याउँछन् के होशेले आफ्नो श्रीमतीको निम्ति स्वीकार गर्छन्, अनि गोमेरले के गर्छ भनेपछि फेरि ज्ञानको उनको पति होशेलाई छोडिदिन्छन् र फेरि जुन पहिला काम गर्थे, वेश्याकर्म काम गर्थे, वेश्या काम गर्थे, त्यही काममा उनी फेरि फर्केका छन्, फेरि फर्केका छन्, गएका छन्, आफ्नो पतिलाई छोडेर त्यही काम पहिलाको काम गर्नको लागि गएका छन् के गएका छन् र त्यही स्त्रीलाई फेरि प्रेम गर भनेर चाहिँ परमेश्वरले होशेलाई भन्नुहुन्छ क्या। अनि परमेश्वरले पनि त्यही नै गर्नुहुन्छ कि इजरायलीलाई प्रेम गर्नुहुन्छ, फेरि फर्काएर ल्याउनुहुन्छ आफूतिर। अनि त्यसपछि फेरि इजरायलीहरू के गर्छन्, त्यसमै फर्किन्छन् कि त्यही काम गर्नको लागि फर्किन्छन्। उनीहरूले परमेश्वरलाई बिर्सिन्छन्, मूर्ति पूजा गर्नको लागि उनीहरू फर्किन्छन्। अनि परमेश्वरले फेरि नै प्रेम गर्नुहुन्छ क्या। जति पटक होशे जान्छन्, प्रेम गर्छन्, त्यति नै पटक परमेश्वरको चित्रित गर्दैछन् होशेले चाहिँ के परमेश्वरलाई चाहिँ प्रेम हुनुहुन्छ भनेर देखाउँदैछन् के प्रेम गर। जसले व्यभिचारिणी भए तापनि आफ्नो साथीलाई प्रेम पाएको छ कि आफ्नो साथीबाटको प्रेम पाएको छ, परमेश्वर असल मित्र हुनुहुन्छ क्या। 15 अध्याय हामी योहन्ना 15 अध्यायमा 16 अध्यायमा येशू ख्रीष्टले भन्नुहुन्छ कि म चाहिँ तिमीहरूको असल मित्र हुँ, कि म तिमीहरूलाई प्रेम गर्छु, म तिमीहरूको साथी हुँ, म तिमीहरूको नजिकमा रहन्छु कि म तिमीहरूलाई सिकाउन चाहन्छु कि परमेश्वरले भन्नुहुन्छ। किनकि उहाँ मात्र असल मित्र हुन्छ कि संसारमा हामी कोही असल मित्र पाउँछौँ भने हो कि सबभन्दा महान मित्र चाहिँ हामी कि येशू ख्रीष्टलाई पाउँदछौँ कि येशू ख्रीष्ट हाम्रो महान मित्र हुनुहुन्छ कि उहाँले कहिले पनि धोका दिनुहुन्न कि कहिले पनि धोका दिनुहुन्न, कहिले पनि छोड्नुहुन्न कि कहिले पनि छोड्नुहुन्न। अनि त्यसपछि 2 पद, अनि त्यसपछि होशेको श्रीमतीलाई चाहिँ के गर्छन्, होशेको श्रीमती चाहिँ फेरि व्यभिचारमा जान्छन्। त्यसपछि त्यहाँको शासकले चाहिँ उनलाई कैद गर्छ के कैद गरेर लान्छ। अनि त्यसपछि कैद गरेर लान्छ कि कैदमा बन्धन बनाउँछ। तर होशे जान्छन् फेरि हो कि आफ्नो पत्नीलाई छुटाउनको निम्ति हो कि किनकि उनले आफ्नो पत्नीलाई प्रेम गरेको हुन्छ। तब 2 पद है त, 3 को 2 पद, तब 15 टुक्रा चाँदी र 1.5 होमेर जौ दिएर मैले उसलाई आफ्नै निम्ति किने। उनले आफ्नो श्रीमतीलाई किन्छन्। अनि मैले उनलाई भने, तिमी धेरै दिनसम्म मेरै निम्ति रहिरहनु, तिमीले वेश्याकर्म नगर्नु अनि तिमी अर्को मानिसकी नहुनु, तब म पनि तिमीप्रति यस्तै हुनेछु है कि। जस्तो कि यहाँनिर अब हामी हेर्छौँ भने 2 पदमा, 3 को 2 पदमा हेर्छौँ भने यहाँनिर 15 टुक्रा चाँदी भनिएको छ कि जुन चाहिँ 15 टुक्रा, त्यसपछि 1.5 होमेर जौ, जस्तो कि यसलाई 1.5 होमेर जौ, यो पनि जस्तो कि अहिले हामी हिसाब गर्छौँ भने यो नि 15 टुक्रा हुन्छ कि 15 सेल हो कि 15 सेल। अनि यो जब 15 टुक्रा चाँदी र यो 1.5 होमेर जौलाई हामी जोड्छौँ भने यो 30 हुन्छ है कि 30 हुन्छ। र जसरी उनले 30 उस तिरेर चाहिँ आफ्नो श्रीमतीलाई किन्छन्, त्यसै गरी नै परमेश्वरले पनि, येशू ख्रीष्टले पनि आज हामी हेर्छौँ भने हामीलाई किन्नु भएको छ कि किन्नु भएको छ कि हामी संसारलाई चाहिँ त्यसै गरी उहाँले किन्नु भएको छ। संसारलाई त्यसै गरी नै परमेश्वरले प्रेम गर्नुहुन्छ। संसार आफ्नो तालमा कि पापमा जिरहेको छ कि दुष्टतामा रहिरहेको छ, तर परमेश्वरले के गर्नुहुन्छ, जसरी होशेलाई पठाउनुहुन्छ कि प्रेम गर्नको निम्ति, त्यसै गरी उहाँले परमेश्वर स्वयं आउनुहुन्छ, उहाँले आफ्नो पुत्रलाई पठाउनुहुन्छ र उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ कि मानिस चाहिँ येशू ख्रीष्टलाई पछ्याउँछन्, छोड्छन्, ओके, फेरि येशू ख्रीष्ट जानुहुन्छ, प्रेम गर्नुहुन्छ। उदाहरणको लागि पत्रुसलाई हामी हेर्न सक्छौँ कि पत्रुसलाई प्रेम गर्नुहुन्छ, पत्रुस पछ्याउँछन्, त्यसपछि फेरि पत्रुसले छोडेर जान्छन् आफ्नै काम व्यवसाय गर्नको लागि। हामी त्यस्तै नै थियौँ, हामी त्यस्तै नै हौँ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ, पछ्याउँछौँ, हामी कहिलेकाहीँ रोकिन्छौँ, ओके, हामी पछ्याउन छोडिदिन्छौँ, ओके, मानिसले त्यही गर्छ, तर परमेश्वरले त्यही नै कार्य गर्नुहुन्छ कि प्रेम गरि नै रहनुहुन्छ। अनि सँगै मानिस चाहिँ अत्यन्तै पतित भएको समयमा चाहिँ भ्रष्ट भएको बेलामा, हामी भ्रष्ट भएको बेला चाहिँ उहाँले किन्नुहुन्छ हामीलाई, ओके, उहाँ हाम्रो निम्ति बेचिनुहुन्छ। जुन यहाँनिर हामी 15-15 टुक्रा 30 भनेको थियौँ हामी अघि, त्यो 30 सिक्काले चाहिँ येशू ख्रीष्ट बेचिनुहुन्छ कि हाम्रो सट्टामा, यो जुन चाहिँ गोमेरको सट्टामा हो कि जुन चाँदीको सिक्का तिरेर किनेको थियो गोमेरलाई, त्यसै गरी येशू ख्रीष्ट चाहिँ बेचिनुहुन्छ कि जब हामी मत्ती 26 अध्यायको 15 पदमा हेर्छौँ भने यहूदा इस्करियोतले चाहिँ येशू ख्रीष्टलाई चाहिँ बेचिदिन्छ कि बेचिदिन्छ चाँदीको 30 सिक्कामा चाहिँ कि हाम्रो निम्ति येशू ख्रीष्ट बेचिनुहुन्छ, हाम्रो निम्ति येशू ख्रीष्टले रगत बगाउनुहुन्छ र हामीलाई चाहिँ अब प्रेम गर्नुहुन्छ कि हाम्रोलाई चाहिँ प्रेम गर्नुहुन्छ, हामीलाई चाहिँ किन्नुहुन्छ। जब हामी व्यवहारिक जीवनमा जिउँदै गर्दा हामी कहिलेकाहीँ हामी दुखित हुन्छौँ, हामी निराश हुन्छौँ, हामी तल्लो स्तरमा पुगेको, कमजोरी भएको स्तरमा पुगेको हुन्छौँ। अनि त्यसपछि त्यो समयमा हामी आफैमा भर पर्न खोज्छौँ कि त्यो समाधान, समस्याको समाधान चाहिँ हामी आफै नै हल गर्न खोज्छौँ कि समाधान गर्न खोज्छौँ। अनि परमेश्वरलाई हामी बिर्सी पठाउँछौँ। त्यो समयमा चाहिँ बिर्सी पठाउँछौँ किनकि हामी आफ्नै तर्फ आफ्नो बाटोमा लागेको हुन्छौँ। तर परमेश्वरले भन्नुहुन्छ कि तब परमेश्वरले 3:3 पदमा भन्नुहुन्छ, अनि मैले उनलाई भने तिमी धेरै दिनसम्म मेरै निम्ति रहिरहनु हो कि धेरै दिनसम्म रहिरहनु हो कि जब तिमीमा त्यो कुराहरू आउँछ कि तिमी त्यो कुरामा चाहिँ नलाग कि तिमी त्यो कुरामा जुन समस्या आएको कारणले आफ्नो तर्फमा चाहिँ नलाग कि तर मसँग रह कि मसँग रह, म तिमीलाई समाधान बताउँछु, म तिमीलाई समाधान देखाउँदछु। अनि हामी उहाँसँग रहन्छौँ कि जसरी अत्यन्तै होसेले चाहिँ यहाँनिर 3 पदमा भन्छन् कि आफू दुखित भएर हो कि आफू टुटेर चाहिँ भन्छन् कि आफ्नो श्रीमतीलाई तिमी सधैँभरि मसँगै रहिरहनु। अनि येशू ख्रीष्टले पनि हामीलाई भन्नुहुन्छ कि तिमीहरू चाहिँ कि मसँगै रहिरह हो कि मसँगै रहिरह। अनि तिमीले वेश्याकर्म नगर्नु हो कि वेश्याकर्म नगर्नु हो कि। अनि हामीलाई भन्नुहुन्छ कि हामी पनि आफ्नै बाटोमा लाग्छ अनि हामी कतिपय अवस्थामा पाप गरी पठाउँछौँ कि हामी किनकि कमजोरी छौँ, हामी दुखित हुन्छौँ। त्यो समयमा तिमीले आफूलाई नहेर्नु, तिमीले त्यो कार्य नगर्नु, तर मैसँग रहिरहनु हो कि। अनि तिमी अर्को मानिस किन नहुनु, तब म पनि तिमीप्रति यस्तै रहनेछु हो कि यस्तै रहनेछु। येशू ख्रीष्टको प्रेम हो कि यही हो कि परमेश्वरको प्रेम चाहिँ यो हो खास गरी हो कि। र हामीलाई यही नै भन्नुहुन्छ कि म तिमीलाई चाहिँ प्रेम गरि नै रहन्छु कि म तिमीलाई सधैँभरि प्रेम गरिरहन्छु। मानिस आज संसारको मानिसहरू प्रेम पाउन अत्यन्तै धेरै कष्ट गर्छन् हो कि अत्यन्तै धेरै मेहनत गर्छन्, तर हामीलाई चाहिँ प्रेम पाउनको निम्ति मेहनत गर्नु पर्दैन। स्वयं येशू ख्रीष्ट स्वयं आएर हामीलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले चाहिँ हामीलाई यहाँ भन्नुहुन्छ कि म तिमीलाई निरन्तर प्रेम गर्छु कि म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिम्रो साथमा हुन चाहन्छु कि म तिम्रो छेउमा रहन चाहन्छु। यो चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ हामीलाई कि। सँगै यो अब उहाँले भन्नुहुन्छ कि अब जुन प्रेम चाहिँ मैले तिमीलाई प्रेम गरेको छु, जुन होसेले आफ्नो श्रीमतीलाई प्रेम गरेको छन् हो कि त्यो प्रेम चाहिँ अब हामीलाई दिनुभएको छ कि यूहन्ना 13 अध्यायको 34 पदमा कि हामीलाई सुम्पिनु भएको छ त्यो प्रेम कि हामी अब प्रेम देखाउँछौँ, हामी प्रेम गर्छौँ। अब कि प्रेम गर मात्रै हो भन्दैनौँ हामी कि येशू ख्रीष्टले प्रेम गर मात्रै भन्नु भएन कि प्रेम मुखले मात्रै भन्नु भएन, शब्दमा मात्रै सीमित गराउनु भएन उहाँले कि व्यवहारमा प्रकट गराउनु भयो कि। र सँगै जसरी सदुकी र फरिसीले चाहिँ शब्दमा मात्रै सीमित बनाएको थियो कि देऊ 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 मात्रै भनेको थियो कि तर उनीहरूले चाहिँ दिएको थिएनन् हो कि दिएको थिएनन् वास्तवमा हो कि। तर हामी चाहिँ हो कि त्यस्तो हुँदैन। हामी चाहिँ एउटा जसरी होसेले प्रेम गरे परमेश्वरप्रति आज्ञाकारी भए, त्यसै गरी हामी परमेश्वरप्रति आज्ञाकारी हुन्छ। हामी प्रेम गर्छौँ मानिसहरूलाई कि प्रेम गर्नु भनेर जिम्मा दिनुभएको छ भने हामीलाई जिम्मा दिन्छ। अनि परमेश्वरले हामीलाई ठुलो मिसन दिनुभएको छ कि हामीलाई ठुलो सेवकाई दिनुभएको छ कि मिसन, महान मिसन हस्तान्तरण गर्नुभएको छ। त्यसमा हामी त्यो प्रेमलाई प्रकट गर्छौँ। अनि जुन वेश्याकर्महरूलाई प्रेम गरेको थियो होसेले, हो कि आज संसार पनि त्यही नै कार्य गर्छन् कि संसार चाहिँ गोमेर हो कि आज हाम्रो अगाडि गोमेर छ कि हामी गोमेरको अगाडि जान्छौँ, हामी येशू ख्रीष्टको प्रेमलाई प्रकट गर्छौँ, हामी येशू ख्रीष्टको प्रेमलाई, दयालाई हामी प्रकट गर्छौँ उनीहरूको बिचमा गएर कि किनकि हामी देखाइदिन्छौँ र उनीहरूले थाहा पाउँछन् कि उनीहरूले देख्छन् कि परमेश्वर कति प्रेमिलो हुनुहुन्छ, कि गोमेरले देखिन् हो कि परमेश्वर कति प्रेमिलो हुनुहुन्छ भन्ने कुरा होशेद्वारा देखिन् उनले कि होशेद्वारा देख्छन् गोमेरले चाहिँ। र हामी पनि होशेद्वारा जस्तै हौँ कि हामी होशे जस्तै हौँ, तर परमेश्वरले चाहिँ हामीलाई भन्नुहुन्न कि वेश्याकर्मलाई विवाह गर भन्नुहुन्न, तर यो चाहिँ भन्नुहुन्छ कि उनीहरूलाई चाहिँ प्रेम गर कि मेरो विषयमा चाहिँ बताऊ कि मेरो क्रुसको विषयमा बताऊ कि जुन क्रुसमा चाहिँ अत्यन्तै प्रेम छ त्यहाँनिर कि प्रेम हामी देख्न हेर्न चाहन्छौँ हामी कलवरीको क्रुसलाई हामी हेर्न सक्छौँ, हामी त्यहाँनिर चाहिँबाट चाहिँ हामी प्रेमलाई देख्न सक्छौँ कि त्यहाँनिर हाम्रो निम्ति चाहिँ प्रेम त्यहाँनिर खडा छ कि क्रुसमा चाहिँ हाम्रो निम्ति खडा छ। र त्यही प्रेमलाई हामी मानिसहरूको माझमा लगिदिन्छौँ र मानिसहरूलाई चाहिँ हामी देखाउँछौँ, मानिसहरूलाई देखाइदिन्छौँ त्यो क्रुसलाई हेर कि जहाँ चाहिँ प्रेम छ कि अन्य ठाउँमा हेर भन्दैनौँ हामी, हामी कलवरीको क्रुसमा हामी हेर भन्छौँ र त्यहाँनिर चाहिँ महान प्रेम छ कि प्रेम अगाप्पे प्रेम छ त्यहाँनिर चाहिँ कि र त्यो प्रेमले चाहिँ अब मानिसलाई परिवर्तन गर्दछ कि प्रेमले चाहिँ परिवर्तन गर्दछ, प्रेमले चाहिँ मानिसलाई दल्दैन कि जस्तो कि दल्दैन भन्नको मतलब चाहिँ जस्तो कि जबरजस्ती गर्दैन यो प्रेमले चाहिँ कि मानिस चाहिँ जबरजस्ती गर्न खोज्छन् संसारमा कि तिमीले गर भनेपछि गर गर गर, तर प्रेमले चाहिँ परिवर्तन गर्दछ कि जस्तो कि प्रेमले स्वतन्त्रतापूर्वक परिवर्तन गर्दछ, किनकि प्रेमले चाहिँ विवश बनाउँदछ कि पहिलो कोरिन्थी 14 अध्यायमा कि 14 अध्यायमा कि ख्रीष्टको प्रेमले चाहिँ हामीलाई विवश बनाउँछ कि विवश बनाउँदछ कि किनकि येशू ख्रीष्ट प्रेम हुनुहुन्छ, वास्तवमा प्रेम उहाँ हुनुहुन्छ र उहाँले चाहिँ परिवर्तन गराउनुहुन्छ मानिसहरूलाई कि उहाँले जीवन दिनुहुन्छ, जीवन परिवर्तन हुन्छ र हामी उहाँको प्रेमको कारणले हामी परिवर्तित मानिसहरू भएका छौँ कि हामी एक समय एक ठाउँमा थियौँ तर हामी आज यहाँ छौँ। कसको कारणले त, के को कारणले चाहिँ भने येशू ख्रीष्टको कारणले, येशू ख्रीष्टको प्रेमको कारणले हामी यहाँनिर छौँ र हामी एकअर्कालाई हामी प्रेम गर्छौँ। हामी एकअर्कालाई प्रेम गर्नुहुन्छ मात्र भन्दैनौँ तर प्रेम गर्छौँ। जसरी अघि रोशन दाईले भन्नुभएको थियो कि होइन, जस्तो कि मानिसलाई सुसमाचार प्रचार गर्नको लागि चाहिँ मानिसलाई भेट्नको लागि चाहिँ सुन होइन कि उहाँले देखाउने कुरा गर्नुभएको थियो कि भन्नुभएको थियो। वास्तवमा प्रेमले चाहिँ देखाउँदछ कि प्रेमले चाहिँ प्रकट कार्य गर्दछ प्रेमले चाहिँ। त्यही भएर प्रेम हामी भन्छौँ कि बाइबलले भन्छ कि एउटा शब्द होइन, प्रेम कार्य हो कि दया पनि होइन, शब्द होइन, कार्य हो दया पनि, अनुग्रह पनि शब्द होइन, एउटा कार्य हो यो चाहिँ कि यो चाहिँ कार्य गर्ने हो, यो चाहिँ प्रकट गर्ने हो, यो चाहिँ कि भन्ने मात्रै होइन कि लेखेको कुरा मात्रै होइन, यो चाहिँ काम हो। यो चाहिँ कि हामी प्रेमलाई चाहिँ प्रकट गर्छौँ हामी पनि, र हामी दयालाई प्रकट गर्छौँ, हामीलाई मानिसलाई देखाइदिन्छौँ कि कुनै भाइलाई छैन भने हामी दिन्छौँ, हामी दिनको लागि तयारी छौँ, हामी प्रेम गर्नको लागि तयारी छौँ। जसरी होशेले चाहिँ भनेनन् कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ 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 भनेर मात्रै भनेनन्, उनले देखाए परमेश्वर कति दयालु हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर इजरायलीहरूलाई देखाएको छन्। र हामी पनि हाम्रो अगाडि पनि हो कि गोमेरहरू छन्, उनीहरूको बिचमा जान्छौँ हामीहरू र उनीहरूलाई चाहिँ हामी यो कुराहरू चाहिँ प्रकट गर्दछौँ। आमेन। हुन्छ, हामी फेरि पास्टर रोशनलाई नै दिन्छौँ। ए हुन्छ, हामी यिनी रोक्नेछौँ र हामी सङ्गतिलाई प्रार्थना गर्नेछौँ, अन्तिम प्रार्थना, त्यसपछि हामी छुट्नेछौँ है त। सङ्गतिलाई यहीँ रोक्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ, प्रार्थना गरेर छुट्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि, यो सङ्गतिको लागि प्रभु, र हामी तपाईँको चरणमा आउँछौँ प्रभु। तपाईँ साँच्चै नै महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ प्रभु, तपाईँ न्यायिक परमेश्वर हुनुहुन्छ, तपाईँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ प्रभु। त्यो विश्वासलाई प्रभु हामी, त्यो दयालाई प्रभु हामी भन्ने मात्रै होइन, साँच्चै नै प्रभु प्रकट गर्नको लागि हामीलाई सामर्थ्य दिनुहोस् र हामी कार्य त्यो दयालाई प्रभु प्रकट गर्न सक्ने प्रेमलाई प्रभु सहायता गर्नुहोस्। र यहाँ जति पनि छौँ हामी सङ्गतिलाई प्रभु हजुरको हातमा राख्छु। यहाँ जति पनि मानिसहरू हुनुहुन्छ प्रत्येक मानिसहरूलाई हजुरको हातमा राख्छु प्रभु, तपाईँले लिनुहोस्, उहाँलाई सहायता गर्नुहोस्। हाम्रो दाजु भाउजू, त्यसपछि आमा हुनुहुन्छ, यहाँ बा हुनुहुन्छ, त्यसपछि बाको श्रीमती बिरामी हुनुहुन्छ प्रभु, तपाईँले निको बनाउनुहोस्, छुनुहोस् प्रभु, चङ्गाइ गर्नुहोस्। यस समय प्रभु तपाईँको हातले प्रभु छुनुहोस् प्रभु। र यहाँ जति पनि हाम्रो बा पनि प्रभु उहाँको घुँडाहरू दुख्ने अस्वस्थ हुनुहुन्छ प्रभु, स्वस्थ दिनुहोस्। यहाँ माइली आमा दाजु भाउजू उहाँको परिवारलाई लिनुहोस्, सहायता गर्नुहोस्। पास्टर रोशन उहाँलाई उहाँको सेवाकाईलाई प्रभु तपाईँले लिनुहोस्, सहायता गर्नुहोस् उहाँको परिवारलाई प्रभु। यो मण्डली परिवारलाई हजुरको हातमा राख्छु, तपाईँले लिनुहोस्, सहायता गर्नुहोस् प्रभु। हामी यस समय छुट्नेछौँ, आउँदो दिन आउँदो हप्ता प्रभु हाम्रो भेटघाट नभइन्जेलसम्म तपाईँ हाम्रो साथमा रहेर तपाईँले कार्य गर्नुहोस्। यो मण्डली परिवार सेवकाईलाई हजुरको हातमा राख्दै आशिष अनुग्रह माग्छु येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैजनालाई।